नमस्कार, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक निन्जन बस्नेत, पूर्वाञ्चल IT college MN institute दमकबाट। र आज पनि मैले फुल सेट लिएर आएको छु। टोटल्ली सबै एक्जाममा सोधेको कुराहरू छ। विशेष गरी त म विनित कुमार भाउलाई एकदम धन्यवाद दिन चाहन्छु। उहाँले एक्जाममा आए अनुसारका क्वेसन अनि अरूले पनि धेरैले भनेर त्यही अनुसार चाहिँ मैले क्वेसन लिएर आएको छु है। तपाईँलाई पनि त्यही दोहोरिन सक्छ। भिडियोलाई लास्टसम्म हेर्नुहोला अनि च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न भने नभुल्नुहोला है। ल त्यति भन्दै अब क्वेसनतिर लागौँ हामी। अब ल एकमा छ, एक्जाममा सोधेकै सबै एक्जाममा सोधेको लिएर आएको छु है। ल एकमा भन्छ, ल एन्सर पनि लाउँदै गर्ने तपाईँहरूले है, एन्सर लाउने। थाउम थाना दिएको शब्दको फान्देमारुन विपरीत अर्थको खसुन कुरा, विपरीत अर्थ चाहिँ मौसिमनिका के हो भनेको छ। साउदा भनेको छ, साउदा साउमुल आधा भनेको झगडा गर्नु हैन, साउदा झगडा गर्नु। एकमा तेरिदा भनेको छ, तेरिदा भनेको पिट्नु, एक ठ्याम दिनुलाई तेरिदा भन्छ क्या, एक ठ्याम दिएको हुन्छ पिक्चरमा हैन, तेरिदा भनेको पिट्नु। अनि दुईमा छ ओहे आधा, ओहे आधा भनेको गलत बुझ्नुलाई के भन्छ, ओहे आधा भन्छ है, गलत बुझ्नु ओहे आधा। यसको पिक्चर चाहिँ कस्तो हुन्छ भने त्यहाँनिर कुकुरले केही फुटाइराखेको हुन्छ के। जस्तै यो गलत बुझ्नु कस्तोलाई भन्न सकिन्छ भने जस्तै मानौ गमला थियो, फुलको गमला मानौ कुकुरले फुटाएको छ, तर आमाले चाहिँ अब मलाई लाउनु भयो के, तैँले गमला फुटाइस् भनेर लाउनु भयो, तर मैले अब ऊ त्यो कुकुरले फुटाएको अथवा ऊ त्यो कुकुरको बच्चाले फुटाएको भनेर देखायो भने ए आमा चाहिँ अब गलत बुझाइबाट मुक्त हुनुभयो होइन। ओहे आधा भनेको गलत बुझ्नु, अनि फेरि ओहेरुल फुल्दा भनौँ भने चाहिँ गलत बुझाइबाट मुक्त हुनु है। अनि वाइ आधा भनेको मेलमिलाप गर्नु, मिल्नुलाई के भन्छ, वाइ आधा भन्छ। अनि हुए आधा भनेको पश्चाताप हुनु, हुए भनेको पश्चाताप, वाइ भनेको मेलमिलाप, ओहे भनेको गलत बुझाइ। मिनिङलाई एकदम क्लियर गर्नु पर्यो है तपाईँहरूले राखेर है। भनेपछि अब साउदा झगडा गर्नु, तेरिदा पिट्नु भन्ने भयो, ओहे आधा गलत बुझ्नु, वाइ आधा मिल्नु मेलमिलाप गर्नु, अनि हुए आधा भनेको पश्चाताप गर्नु अथवा पश्चाताप हुनु भन्छ। अब झगडा गर्नुको के भयो, मिल्नु नै भइहाल्यो पक्कै पनि। एन्सर कति भयो, साम्बन। साउदा झगडा गर्नु, वाइ आधा मिल्नु अथवा मेलमिलाप गर्नु भन्ने हुन्छ है। ल एक नम्बर भइहाल्यो। अब दुई नम्बरमा जाउँ त। के भनेको छ भने थाम थानय दिएको शब्दको फिसुथान मारुन उस्तै कुरा चाहिँ मौसिमनिका के हो भनेको छ। हामीले यहाँबाट फिसुथान छान्नुपर्ने छ है। फिसुथान मारुन उस्तै कुरा चाहिँ मौसिमनिका के हो भनेको छ। छुङ्गा आधा भनेको बढ्नु अथवा वृद्धि हुनु, छुल्दा छुङ्गा आधा भनेको बढ्नु वृद्धि हुनु भन्ने हुन्छ है। सरी छुल्दा होइन, नुल्दा चाहिँ भन्न मिल्छ, नुल्दा, छुल्दा त घट्नु भइहाल्यो, नुल्दा छुङ्गा आधा साङसुङ आधा होइन। अब यहाँ के आउँछ हेरौँ है। छुङ्गा आधा वृद्धि हुनु, एकमै भनेको छ नुरनादा, नुरनादा पनि के हो, वृद्धि हुनु भइहाल्यो। खाम्सो आधा अनि छुर थुल्दा अनि त्यसै गरेर छुल्दा, छुल्दा पनि घट्नु, छुर थुल्दा खाम्सो आधा अनि छुल्दा भनेको घट्नु, यिनीहरू चाहिँ सिमिलर हुन्छ, घट्नु भन्ने भयो है। अनि खुमानदुदा भनेको छोड्नु, छोड्नुलाई के भन्छ, खुमानदुदा। कम्पनीहरू छोड्नुमा के हुन्छ, खुमानदुदा हुन्छ है। वेसारुल खुमानदुदा भन्यो भने कम्पनी छोड्नु भन्ने हुन जान्छ। अब यहाँनिर चाहिँ हामीले पत्ता लगाउनु पर्ने के छ भने फिसुथान उस्तै कुरा पत्ता लगाउनु पर्ने छ। छुङ्गा आधा वृद्धि हुनु बढ्नु, नुर नादा पनि के हो, वृद्धि हुनु बढ्नु भने चाहिँ छङ्दाबुन इल्बन, एन्सर एक नम्बर है। ल तलतिर जाउँ त 3 नम्बरमा। ल एन्सर लाउनुहोस् त तपाईँहरू, भिडियो रोकेर भए नि एन्सर लगाउने कोसिस गर्ने है। ल एकमा भनेको छ, अप्सन एकमा हेरौँ पहिले, नो आस भनेको छ, नो आस भनेको राखेर, न अस भनेको पनि राखेर, नत्था चाहिँ भित्र राख्नु, नोत्था चाहिँ माथि सर्फेसमा राख्नु भन्ने हुन जान्छ के। अनि त्यसै गरेर छुअस भनेको दिएर, छुँदा दिनु, छुअस दिएर, फादास भनेको पाएर भने चाहिँ अब यहाँनिर तपाईँले दुईवटा कुरा चाहिँ के आइडिया लिन सकिन्छ भने यहाँ जहिले पनि तपाईँले याद गर्ने नत्था र नोत्था सँगै आउँछ भने जहिले नोत्थामा जहिले के लाग्छ, गो लाग्छ नोत्थामा, नत्थामा जहिले के लाग्छ, आस अस लाग्छ के, अस आस। नत्थामा के लाग्दो रहेछ, अस आस लाग्ने रहेछ। नोत्थामा के लाग्ने रहेछ, गो लाग्ने रहेछ। भनेपछि अब हामी यो 1 नम्बर त मिल्दै मिलेन, किनभने नोत्थामा अलरेडी गो लाग्छ के, इरनादामा जहिले आस अस हैन, इरनागो भनेर हुँदैन के, इरनास भन्ने हुन्छ। त्यसै गरेर नोत्थामा जहिले गो, नत्थामा जहिले के लाग्छ? अस आस लाग्छ। नत्थामा स्वर पनि हेर्नु त, न मा अगाडि के छ? अ भन्ने छ नि त, अस आस, त्यसरी सम्झिने। अनि नोत्थामा के छ त्यहाँनिर हेर्नु त, नोत्थामा ध्यान दिने है, नोत्थामा के छ यहाँनिर यस्तो स्वर छ भनेपछि यहाँनिर ग आयो हैन, गो भन्ने लाग्यो के। नोत्थामा गो, नत्थामा अस आस भन्ने लाग्छ है। यो कुरा तपाईँले कहिल्यै नबिर्सिने, सँगै आएको केसमा मात्रै है। ल भन्छ तिनमा के भन्यो, 한국의 कोरियाको 대표적인 음식인 김치는 채소를 소금에 절인 후에 고춧가루를 마늘 양파 젓갈 등을 ड्यास 양념한 것입니다 भन्छ। यो त अब पक्कै पनि एन्सर लगाइसक्नु भयो होला। 한국의 कोरियाको 대표적인 प्रमुख 음식인 खाना भएको 김치는 kimchi चाहिँ 채소를 सागसब्जीलाई 소금에 नुनमा छरिनु भनेको चोबेपछि अथवा डुबाएपछि, ए छरिदा भनेको चोब्नु अथवा डुबाउनु, पानीमा के नुन पानीमा के गरिन्छ? चोबेर निकालिन्छ के खिम्ची बनाउनुभन्दा अगाडि। अनि सोगुमे नुनमा छरिनु भनेको चोबलेपछि अथवा डुबाएपछि खोछुतकारुरुल भनेको खोर्सानीको धुलो, खारु भन्यो भने धुलो अथवा पिठो भन्ने हुन्छ है। खोछुतकारुरुल खोर्सानीको धुलो, मानुल भनेको लसुन, खाने सुन क्या, लसुन हैन, लसुन, मानुल लसुन, याङफा प्याज, छतकाल भनेको एक प्रकारको सस हो है, छतकाल सस, दुङ्गुल आदिलाई के गरेर नस राखेर याङन्यमान मिक्स गरिएको अथवा मसला हालिएको भन्न सकिन्छ। छुट्याएर पढ्ने हो भने मसला हालिएको भनेर पढ्ने, याङन्यम भनेको मसला, मसला हाल्नु भनेको मिक्स गर्नु जस्तो टाइपको जान्छ क्या। याङन्यमान मसला हालिएको अथवा मिक्स गरिएको खसिम्निदा कुरा हो। अछुअस हैन दिएर भन्ने भएन, फादास पाएर भन्ने पनि भएन। अब कन्फ्युज हुने भनेको नोआस नअस हो। जहिले के बुझ्ने भने नोत्थामा गो लाग्छ, नत्थामा आस अस भनेपछि नोत्थामा यहाँनिर गो लागेको छ त, यहाँ गो लाग्नुपर्ने आस अस लागेको छ भनेपछि यो मिलेन। एन्सर कति भयो? 2 नम्बर है। यसरी तपाईँले एन्सर चुज गर्न सक्नुहुन्छ। 한국의 कोरियाको 대표적인 प्रमुख 음식인 खाना भएको 김치는 kimchi चाहिँ 재료를 सागसब्जीलाई 소금에 नुनमा छरिनुए अथवा छरिनु चोबलेपछि अथवा डुबाएपछि 고춧가루를 खोर्सानीको धुलो, 마늘 लसुन, 양파 प्याज, छतकाल सस दुङ्गुल आदिलाई नस राखेर याङ्न्यमान मिक्स गरिएको अथवा मसला लगाइएको खसिम्निदा कुरा हो भन्छ है। ल 정답은 2번। ल 4 नम्बर साबुनमा जाने त। ल यो 31कै बुककै हो यो कुरा है, एक्जाममा यही हुबहु यही आएको छ। गामा चाहिँ 4मा गाले के भन्यो, 한국은 여름에 비가 많이 와요। 한국은 कोरियामा चाहिँ 여름에 ग्रीष्म ऋतुमा 비가 많이 와요, पानी धेरै पर्छ त है, क्वेसन गरिरहेको छ नि त। 한국은 कोरियामा 여름에 ग्रीष्म ऋतुमा 비가 많이 와요, पानी धेरै पर्छ त। अनि नाले भन्छ 비가 많이 와서 पानी धेरै परेर ड्यास 이가 높아요 उच्च हुन्छ। 습도가 높아요 आर्द्रता अथवा ह्युमिडिटी भन्छ, आर्द्रता अथवा ह्युमिडिटी, आर्द्रता उच्च हुन्छ। 날씨 भनेको मौसम, मौसम उच्च हुन्छ भन्न त मिलेन। छोएको भनेको अधिकतम, खियोन भनेको तापक्रम है, खियोन र ओन्दो भनेको तापक्रम भन्ने हुन जान्छ है। अनि छोएको खियोन उच्च तापक्रम उच्च हुन्छ भन्न पनि मिलेन। खियोन र त्यसै गरेर ओन्दो भन्ने पनि हुन्छ है। ओन्दो भनेको पनि के हो? तापक्रम भन्ने भयो। ओन्दो खियोन तापक्रम। अनि छोइजा भनेको न्यूनतम, खियोन भनेको तापक्रम। अब न्यूनतम तापक्रम उच्च हुन्छ भन्न पनि मिलेन। यसो सेन्टेन्सकै आधारमा हेर्ने हो भने पनि एन्सर कति नै भइहाल्यो? 1 नम्बर भइहाल्यो। अनि तपाईँले यहाँबाट बुझ्नुपर्ने भन्ने के छ भने यरुम ग्रीष्म ऋतुमा के हुन्छ? थप्ता, गर्मी त हुने नै भइहाल्यो। जब गर्मी हुन्छ तब के हुन्छ? आर्द्रता पनि बढी हुन्छ। यो कुरा चाहिँ तपाईँले एकदम ख्याल गर्नुपर्छ है। कतिलाई त्यो हाम्रो जिमान ग्रामर लगाएर नेगेटिभ बनाएर राखिदिएको छ हैन, सौरुन यरुमे थप्चिमान सुब्दोगा नाजायो यस्तै कि समथिङ के भनेर राखेको छ, त्यो कुरा चाहिँ होइन है। जब गर्मी हुन्छ तब आर्द्रता बढी हुन्छ भनेर बुझ्नुपर्छ है। आर्द्रता भनेको के हो? हावामा समावेश भएको जुन पानीको मात्राहरू हुन्छ हैन, जुन तपाईले सास लिइरहेको हावामा पनि पानीको मात्रा हुन्छ के, त्यसलाई आर्द्रता भन्ने हो। जस्तै अब कतिपय केसहरू हिटर अन गरेर मरेको केसहरू पनि सुन्नुभयो होला हैन। एउटा पुरै कोठा बन्द गरेको छ अनि हिटर अन गरेको छ भने हिटरले त्यहाँभित्रको हावाहरूलाई सोसेर सुक्खा हावा बनाइदिन्छ के। सुक्खा हावा लियो भने मान्छे मर्ने हो। त्यही भएर हामीलाई आर्द्रता भएको अथवा जुन हामीले सास लिने हावामा के हुनुपर्छ, साना पानीका कणहरू हुनुपर्छ के, जुन त्यसलाई नै के भन्छ, आर्द्रता भन्छ है। जुन हावामा भएको पानीको मात्रा नै के रहेछ, आर्द्रता रहेछ। आर्द्रता बढी हुने भनेको कहिले हो? यरुममा। यरुममा बढी हुन्छ, त्यो गर्मी हुन्छ, गर्मीको बेलामै के हुन्छ, आर्द्रता बढी हुन्छ। यति बुझ्ने है, कसरी के भनेर नजाने हैन। हुन त अब त्यो के हुन्छ भने घामले खोला नालाका ती पानीहरूमा त्यो तापको कारणले बाफ बनाउँछ, बाफ माथि उड्दै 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 गरौँ हुँदै जान्छ, बादलमा परिणत हुन्छ अनि त्यसकै रूपमा वर्षा हुन्छ। त्यसरी त आर्द्रता बढ्ने हो हैन। तर एक्जाममा मिलाउनको लागि यरुममा गर्मी हुन्छ, गर्मीमै आर्द्रता बढी हुन्छ भनेर बुझ्नु है। अनि त्यसरी तपाईँलाई एक्जाममा मिलाउन चाहिँ हेल्प हुन्छ। हामी साइन्सतिर नजाउँ अहिले। ल, हाङ्गुगुन कोरियामा यरुमे ग्रीष्ममा फिगा मानी वायो, पानी धेरै पर्छ त। अनि नाले भन्छ फिगा मानी वास, पानी धेरै परेर सुब्दोगा नोफायो, आर्द्रता उच्च हुन्छ भन्नु पर्यो है। छङदाबुन इलबन। ल, पाँचमा के भनेको छ? थाम सल्मेङे दिएको व्याख्यामा आलमा जुन मिल्ने अविरुल खोरुसिप्सियो है, अवि छान्नुहोस् भनेको छ। ल, 5 नम्बरमा के को बारेमा अवि छ त्यसको बारेमा हेरौँ है। सुरुमा भनेको छ छेजाक। छेजाक खादा भनेको बनाउनु अथवा निर्माण गर्नुलाई के भन्छ? बनाउनु। छेजाक भनेको के रहेछ? बनाउनु भन्ने हुन गयो है। छेजाक बनाउनु। छेदान भनेको नापजाप गर्नु, नाप्नुलाई छेदान भन्छ। छेदान आधा अथवा छेदान भनेको नाप्नु। अनि फोजाङ भनेको प्याकिङ गर्नु, नापफुम भनेको डेलिभरी गर्नु, नापफुम डेलिभरी है। र के भनेको छ माथि हेरौँ त। सुइगुल अन्नुन मोक्ष गुरु खोङजाङिना वेसाय स खाक्चोङ छेफुमुल मान्दुनु निरुल मारामनिदा भनेको छ है। जुन लाभ लिने उद्देश्यले कारखाना अथवा कम्पनीमा विभिन्न सामानहरू बनाउने काम अरे। बनाउने भन्ने बित्तिकै छेजाक भइहाल्यो नि हैन। सुइगुल भनेको लाभ अथवा प्रोफिट, नाफा भन्छ नि हैन। सुइगुल नाफा अथवा लाभ, अन्नुन लिने अथवा प्राप्त गर्ने मोक्षगुरु उद्देश्यको रूपमा खोङजाङिना कारखाना अथवा वेसायस कम्पनीबाट खाक्चोङ भनेको विभिन्न, खाक्चोङ पढ्नु पर्यो है, खाक्चोङ छेफुमुल विभिन्न सामानलाई मान्दोनुन बनाउने इरुल कामलाई मारान्दा भनिन्छ, निर्माण गर्नु भनिन्छ नि हैन। प्याकिङ गर्नु भन्न मिलेन, नापजाप भन्न मिलेन हैन, डेलिभरी भन्न पनि मिलेन। एन्सर कति नै भइहाल्यो? 1 नम्बर है। यसको बारेमा पनि एक्जाममा आएको रहेछ, यसको बारेमा पनि ध्यान दिएर हेर्नु होला है। मिनिङहरू पनि याद गर्ने। सुइगुल लाभ अथवा नाफा अनुन प्राप्त गर्ने मोक्षगुरु उद्देश्यको रूपमा खोङजाङिना कारखाना अथवा वेसायस कम्पनीबाट खाक्चोङ छेफुमुल विभिन्न सामानलाई मान्दुनुन बनाउने इरुल कामलाई मारान्दा भनिन्छ। के भनिन्छ? छेजाक, निर्माण भनिन्छ भन्नु पर्यो के। छेजाक भनेको निर्माण अथवा बनाउनु। ल, 6 नम्बरको एन्सर लाउनुहोस् त, रोकेर एन्सर लाउने कोसिस गर्ने है। यो त यो 6 नम्बरको जस्ताको जस्तै है, मैले अउई हालिदिएको थिएँ नि याद, 46 को मैले टोटल लगभग सबै अउई हालिदिइसकेको छ, जस्ताको तस्तै आएछ एक्जाममा हैन। कतिलाई पर्छ अब कतिलाई पर्दैन त्यो आफ्नो ठाउँमा छ, तर यो चाहिँ जस्ताको तस्तै हुबहु है। अब एकमा भन्छ खुमुल माछा मार्ने जाली, फात्सुल भनेको डोरी, नरिवालको डोरी पनि भन्न सकिन्छ है। खुमुल माछा मार्ने जाली, फात्सुल नरिवालको डोरी, अनि थोङबाल भनेको ढडिया, फिस ट्र्याप। थक्कौली भन्दा नि थक्कौली भन्न मिल्दैन, त्यो एउटा ढोल टाइपको हुन्छ के, थोङबाल फिस ट्र्याप अथवा ढडिया भन्छौँ। अनि थात भनेको एङ्कर है, एङ्कर जुन समुद्रको मुभमेन्ट, समुद्रमा पानी जहाजको मुभमेन्ट रोक्नको लागि यस्तो त्यो के भन्छ दुईतिर गाडिएको साधन भन्छ के, त्यो के भन्छ गैँती हुन्छ नि, गैँती टाइपको देखिन्छ है यो थात। 46 को औईमा पनि छ त्यसको चित्र, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ है। 46 लेसनको औईमा यी सबै कुराहरू छन्। औई इमा, इल्मा होइन इमा, त्यहाँ गएर हेर्ने है। ल अब औई चाहिँ के को बारेमा रहेछ त्यसको बारेमा हेरौँ। के भनेको छ भने मुल्गोगिना छिप्सुङ छाप्की उयाय सोइछुल सिरिना नोकुन ताविरो यर खोए अलगुन मुल्गन इम्निदा भन्छ है। के रहेछ भने मुल्गोगिना माछा अथवा मुल्गोगी सेङसन अनि अरियु पनि भन्छ है। अरियु भनेको पनि के हो? माछा। अरियु सेङसन हैन, सेङसन, सेङसन भन्यो भने नि के हुन्छ? माछा भन्ने हुन्छ है। अरियु पनि माछा, मुल्गोगी पनि माछा। मुल्गोगिना माछा अथवा छिमसुङ भनेको जनावर, जीव जनावर, सामुद्रिक जीवलाई खास छिमसुङ भन्छ। छिमसुङ जनावरलाई छाप्की उयाय समात्नको लागि सोय भनेको फलाम, छुल भनेको डोरी, सोयछुल फलामको डोरी, सिरिना धागो अथवा नोक्कुन भनेको तार, तार भन्छौँ नि होइन हामी, नोक्कुन तार, ताविरो आदिद्वारा यर खोए। अब धेरै नाकमा होइन है, अब अर्थहरूलाई मिलाउँदै पढ्ने हो, धेरै नाकमा होइन, धेरै प्वालमा पढ्नु पर्यो। धेरै प्वालमा अक्ता भनेको बुन्नु अनि अल्गुन बुनिएको मुल्गनिम्निदा सामान हो। धेरै प्वाल छिद्रा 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 हुन्छ अरे होइन, यस्तो छिद्रा छिद्रा हुन्छ नि त, छिद्रा छिद्रा हुन्छ अरे, धेरै प्वालमा बुनेको हुन्छ अरे। के के द्वारा बुनेको हुन्छ अरे? फलामको डोरी अरे, धागो अरे अनि तार अरे। अनि के गर्न प्रयोग गरिन्छ भन्दाखेरि माछालाई समात्न अथवा सामुद्रिक जीवलाई समात्न प्रयोग गरिन्छ। भनेपछि धेरै प्वालमा बुनेको भन्ने बित्तिकै तपाईँले के बुझ्नुपर्छ? खोमोल हैन, यसको प्वालै प्वाल हुन्छ नि त है। अनि त्यसै गरेर यो त एउटा तारले, अनि त्यसै गरेर फलामको डोरी हैन, धागो, यस्तो कुराले बन्ने हो नि त। मुल्गोगिना माछा अथवा छिमसुङ जनावरलाई छाप्की उयाय समात्नको लागि सोइछुल फलामको डोरी, सिरिना धागो अथवा नोकुन तार, ताउरो आदिद्वारा यरखोए विभिन्न प्वालमा अल्गुन बुनेको मुल्गनिम्निदा सामान हो। खुमुल माछा मार्ने जाली भन्नु पर्यो है। अघि हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर टोटल अघि हेर्न सक्नुहुन्छ 46 लेसनको। ल अब हामी 7 नम्बरमा जाउँ। 7 नम्बरमा चाहिँ लङ क्वेसन छ हाम्रो। थाम खुरुलिलको नेङ्गवा खाथुन खसुल खोरुसिप्सी हो, दिएको हरफ पढेर विषयवस्तुसँग मिल्ने कुरा छान्नुहोस् भनेको छ। ल के रहेछ हेरौँ त। यी खुरे यो हरफको नेङ्गवा विषयसँग खाथुन खसुन उस्तै कुरा मोहसिमनिका के हो? सल्लालको बारेमा छ, एक्जाममा सोधेको कुरा भएर मैले यसको बारेमा लिएर आएँ। ल तपाईँले पहिले हामी सर र पढौँ अनि त्यसपछि हामी हेरौँला तल एन्सर। सल्लारुन सल्लाल चाहिँ से छतनारी रागो हाम्निदा, सल्लाललाई चाहिँ सेहे नयाँ वर्षको छतनाल भनेको पहिलो दिन, छन्नाल पढ्नुपर्छ उच्चारणमा चाहिँ, छन्नारी रागो हाम्निदा पहिलो दिन भनेर भनिन्छ। सल्लारुन सल्लाल चाहिँ सेहे नयाँ वर्षको छन्नारी रागो हाम्निदा पहिलो दिन भनेर भनिन्छ। सल्लारुन सल्लालमा सल्लाल चाहिँ छुसकवा आम्के छुसक जस्तै हाङ्गुगेस कोरियामा खाजाङ सबैभन्दा छुङयान महत्त्वपूर्ण म्यङजलिम्निदा चाडपर्व हो। सल्लाल चाहिँ के रहेछ, एउटा छुसक जस्तै कोरियामा छुसकलाई कसरी ठुलो तरिकाले मनाइन्छ त्यो जस्तै कोरियामा एउटा महत्त्वपूर्ण चाडको रूपमा लिइने रहेछ है। सल्लारुन सल्लाल चाहिँ छुसकवा आम्के छुसक जस्तै हाङ्गुगेस कोरियामा खाजाङ सबैभन्दा छुङयान महत्त्वपूर्ण म्यङजलिम्निदा चाडपर्व हो। छन्थोङ जगुरो परम्परागत रूपमा उम्न्यक कोरियन पात्र अनुसार सल्लारी सल्लाल चाहिँ छुङयान नारी रास महत्त्वपूर्ण दिन भएर अथवा महत्त्वपूर्ण पर्व भएर पनि भन्न सकिन्छ। छुङयान महत्त्वपूर्ण नारी रास दिन भएर, रास इरास भनेको भएर अथवा भएकोले भन्ने हुन्छ है। छुङयान महत्त्वपूर्ण नारी रास दिन भएकोले सामिल थुङान 3 दिनको अवधिसम्म सुइम्निदा आराम गरिन्छ। सुइदा भनेको आराम गर्नु। जुन परम्परागत रूपमा चाहिँ कोरियन पात्रो अनुसार चाहिँ के भएर सल्लाल भएर सल्लाललाई चाहिँ छुङयान नारी रास महत्त्वपूर्ण दिन भएकोले चाहिँ कति दिन अरे 3 दिनसम्म आराम गरिन्छ अरे। यो कुरा याद गर्ने, सामिल थोङान 3 दिनको अवधिसम्म सुइम्निदा आराम गरिन्छ। अनि सल्लालमा के गर्छ भन्दाखेरि हेरौँ त, यिनीहरू यो दिनमा खाजुकदुरी मोय परिवारहरू भेला भई मोदु सबै मोय भेला भई ओरेतोङान लामो अवधिसम्म मानाजी मोतान भेट्न नसकेका छिन्सक दुरुल आफन्तहरूलाई मानाल सुई सुम्निदा भेट्न सकिन्छ। यो सल्लालको बेलामा चाहिँ परिवारहरू सबै भेला हुन्छ नि त, त्यही भएर चाहिँ के गर्न सकियो भने लामो समयसम्म भेट्न नसकेका परिवार आफन्तजनहरूलाई पनि भेट्न सकियो भन्ने कुरा गरेको छ। यिनीहरू यो दिनमा खाजुकदुरी परिवारहरू मोधु सबै मोय भेला भई ओरेतोङान लामो अवधिसम्म मान्नाजी मोतान भेट्न नसकेको छिन्सकदुरुल आफन्तहरूलाई मान्नाल सुई सुम्निदा भेट्न सकिन्छ। सल्लाल आछिमेनुन सल्लालको बिहानमा चाहिँ फोथोङ प्राय हानबोगिलिपको हानबोक लगाएर छुसाङनिमके भनेको पुर्खा अथवा पितृलाई छारेरुल छिनेम्निदा श्राद्ध गरिन्छ।
सल्लालको बिहानमा के गरिँदो रहेछ? हानबोक पनि लगाउने अनि हानबोक लगाएर श्राद्ध पनि गर्ने गर्दो रहेछन् कोरियनहरू भनेर बुझ्नु पर्यो के। सल्लाल आछिमेनुन सल्लालको बिहानमा फोथोङ प्राय हानबोगुलिपको हानबोक लगाएर छोसाङनिमके पुर्खा अथवा पितृलाई छारेरुल छिनेम्निदा श्राद्ध गरिन्छ। छारिया भनेको चाहिँ चाडपर्वमा गरिने श्राद्ध हो के। खुरिगो रहनी छिबान घरभित्रको अरुणदुलगुवा ठुलो मानिसहरूसँग छोङ्ग्याङानुन आदर हुने अनि आदर गर्ने, अनि अरुणदुलगुवा ठुलो मानिसहरूसँग छोङ्ग्याङ आदा भनेको आदर गर्नु भन्ने हुन्छ है, आदर गर्ने। अनि त्यसै गरेर अरुणदुलगुवा ठुलो मानिसहरूसँग सेबेरुल आम्निदा नयाँ वर्षको ढोक गरिन्छ। तपाईँहरूले के गर्ने हो? ठुलो मान्छेलाई नयाँ वर्षको ढोक गर्ने हो, सेबे आधा गर्ने। अरुणदुलगुवा ठुलो मानिसहरूसँग सेबेरुल आम्निदा नयाँ वर्षको ढोक गरिन्छ। अरुणके ठुलो मानिसहरूलाई सेबेरुल थुरिल तेनुन नयाँ वर्षको ढोक टक्र्याउने बेलामा सेबोक मानी फादुसेहो नयाँ वर्षको धेरै शुभकामना रागो भनेर इन्सारुल आम्निदा अभिवादन गर्छन् अरे। जब तपाईँले नयाँ वर्षको ढोक गर्नुहुन्छ त्यति बेला ठुलो मान्छे त्यहाँ घरका ठुलो मान्छेले चाहिँ के भन्ने भयो? नयाँ वर्षको धेरै आशीर्वाद अथवा शुभकामना छ भन्छन् अरे है। सेबोक माने फादुसेहो भनेर के गर्दो रहेछन्? अभिवादन गर्दो रहेछन् भनेर बुझ्ने है। सेहेबोक माने फादुसेहो, यो फोक भनेको आशीर्वाद भन्ने हुन्छ है, छुट्टै मिनिङ हेर्दाखेरि, तर एकदम छुट्याएर पढ्नु परेन, यसलाई मिलाएर पढ्ने। सेबोक मानी फादुसेहो नयाँ वर्षको धेरै शुभकामना रागो भनेर इन्सारु लाम्निदा अभिवादन गर्छन्। सेबेरु लाम्यन नयाँ वर्षको ढोक गर्यो भने अरुण दुरुन ठुलो मानिसहरूले चाहिँ आइदुलेगे बच्चाहरूलाई सेबेत्तन, सेबेत्तन भनेको नयाँ वर्षको दक्षिणा छुम्निदा दिन्छन्। नयाँ वर्षको ढोक गर्यो भने चाहिँ ठुलो मानिसहरूले के गर्छन् अरे? दक्षिणा अथवा पैसा दिन्छन् अरे। सेबेत्तन भनेको नयाँ वर्षको दक्षिणा है, छुम्निदा दिन्छन्। खुरिगो र अनि खाजोगुवा परिवारसँग हाम्केसँगै तकुगुल मक्सुम्निदा तकु खान्छन्। तकु खाने मुब्यङ छाङसुको आधारले खाने, निरोगी र दीर्घायु हुने भन्ने अर्थले चाहिँ कोरियनहरू तकु खाने हो। तर तकु खायो भने एउटा राम्रो मिठो कथा पनि छ, त्यो कथा चाहिँ के हो हेरौँ त। हाङ्गुगेसनुन कोरियामा सल्लारे तकुगुल मगुम्यन सल्लालमा तकु खायो भने चाहिँ सल्लारे सल्लालमा अथवा कोरियन नयाँ वर्षमा तकुगुल मगुम्यन तकु खायो भने हानसाल थ एक वर्ष अझ मङ्नुन्दागो खाइन्छ भनेर मिसुम्निदा विश्वास गर्छन्। भन्नुको मतलब तपाईँले एक कचौरा अथवा सल्लालमा तकुक एक कचौरा खानुभयो भने चाहिँ तपाईँको उमेर एक वर्ष अझ बढ्यो भनेर सोच्दो रहेछन् क्या। किनभने त्यही त हो नि, अब जस्तै अब मानव यो वर्षको दसैँ अब आउँदैछ, असोज कार्तिक कहिले छ, अब त्यहाँ पुग्दा लगभग एक वर्ष खाइसकिन्छ, एक वर्ष बुढो हुँदै गइन्छ नि त। अब फेरि अर्को दसैँ आउँदाखेरि एक वर्ष बुढो हुँदै गइन्छ। त्यसै गरेर कोरियनहरू पनि के सोच्दो रहेछन् भने हाङ्गुगेसनुन कोरियामा सल्लारे सल्लालमा तकु खायो भने चाहिँ विशेष गरेर तकु खाने सल्लालमा हो होइन। अब खान त अरू बेला पनि मिल्यो, तर खाने खास केमा हो? सल्लालमा हो नि त। छुसकमा सोङफ्यान खाने हो होइन। अब तपाईँले आउँदो यो वर्ष सल्लालमा तकु खानुभयो भने फेरि अर्को वर्षको सल्लालमा एकताल तकु खानुहुन्छ क्या, एक कचौरा, भनेपछि एक वर्ष बुढो हुनु भएन त। त्यही आधारले चाहिँ उनीहरू सोच विचार गर्छन् भन्ने कुरा गरेको छ है। हाङ्गुगेसनुन कोरियामा सल्लारे सल्लालमा तकुगुल मगुम्यन तकु खायो भने हान्दाल थ एक वर्ष अझ मङ्नुन्दागो खाइन्छ भनेर अथवा एक वर्ष अझ बुढो भइन्छ भनेर मिसुम्निदा विश्वास गर्छन् भन्ने कुरा गर्यो है। ल एकदम यो एकदम इम्पोर्टेन्ट भएको कारणले यसलाई म सरर भन्छु, एकताल तपाईँहरूले ध्यान दिएर हेर्ने। नआएका मिनिङ छन् भने टिप्ने, नत्र ठिक छ। सल्लारुन सल्लाल चाहिँ से छत्तारी राग हाम्निदा नयाँ वर्षको पहिलो दिनलाई भनेर भनिन्छ। सल्लारुन सल्लाल चाहिँ छुसकवा आमके छुसक जस्तै हाङ्गुगेस कोरियामा खाजाङ छुङ्यान सबैभन्दा महत्त्वपूर्ण म्यङजल इम्निदा चाडपर्व हो। छन्थोङ जगुरो परम्परागत रूपमा उम्न्य कोरियन पात्रोको रूपमा सल्लारी सल्लाल चाहिँ छुङ्यान नारी रास महत्त्वपूर्ण दिन भएर सामिल थोङान सुइम्निदा 3 दिनको अवधिसम्म आराम गरिन्छ। यिनीहरू यो दिनमा खाजोकदुरी मोदु मोय परिवार सबै भेला भएर ओरेत्तोङान लामो अवधिसम्म मान्नाजी मोतान भेट्न नसकेका छिन्चकदुरुल आफन्तहरूलाई मान्नालसुई सुम्निदा भेट्न सकिन्छ। सल्लाल आछिमेनुन सल्लालको बिहानमा फोथोङ हानबोगुलिपको प्राय हानबोक लगाएर छोसानिङके पुर्खा अथवा पितृको छारेरुल छिनेम्निदा श्राद्ध गरिन्छ। खुरिगो छिबान अरुन्दुलग्वा र अनि घरभित्रका ठुलो मानिसहरूसँग छोङ्ग्यङ आनुन आदर गर्ने अथवा आदर हुने अरुणदुलवा ठुलो मानिसहरूसँग सेबेरुल हाम्निदा नयाँ वर्षको ढोक गरिन्छ। अरुणके नयाँ नयाँ होइन, ठुलो मान्छेलाई सेबेरुल थुरिल तेनुन नयाँ वर्षको ढोक टक्र्याउने बेलामा के भन्छन् ठुलो मान्छेले? नयाँ वर्षको आशीर्वाद धेरै पाऊ अथवा धेरै लिनुहोस् भन्ने कुरा गर्दो रहेछन् क्या। सेबोक मानी फादुसे हो, नयाँ वर्षको धेरै शुभकामना रागो भनेर इन्सारुल आम्निदा अभिवादन गर्छन्। सेबेरुल आम्यन अरुन्दुरुन नयाँ वर्षको ढोक गर्यो भने ठुलो मानिसहरूले चाहिँ आइदुलेगे सेबेत्तनुल छुम्निदा बच्चाहरूलाई नयाँ वर्षको दक्षिणा पनि दिन्छन्। आइदुलेगे बच्चाहरूलाई सेबेत्तनुल नयाँ वर्षको दक्षिणा पनि छुम्निदा दिन्छन्। खुरिगो खाजोगवा हामके तकुगुल मक्सुम्निदा र अनि परिवारसँगै तकुक खान्छन्। तकुक झोल सुप है। 한국에서 कोरियामा चाहिँ सल्लारे सल्लालमा तकुगुल मगुम्यन तकुक खायो भने हामदाल थ एक वर्ष अझ मङ्नुन्दागो खाइन्छ भनेर मिसुम्निदा विश्वास गर्छन् भन्ने कुरा गरेको छ है। यहाँ डबल आएछ। ल एन्सर लगाउनुहोस् त। सल्लारेनुन सल्लालमा सेबेरु लागो नयाँ वर्षको ढोक गरेर सोङफ्यनुल राइस केक, जुन सोङफ्यन भनेको चाहिँ कोरियामा नेपालमा नुवागी खाइन्छ। नयाँ धान आयो भने नयाँ धान थन्क्याउने बेलामा धानको बाला बाला काटेर नुवागी खान्छौँ। कोरियामा चाहिँ के गर्छ भने लड्डु बनाएर खान्छ के, नयाँ धानबाट लड्डु बनाएर खान्छ, त्यसलाई सोङफ्यन राइस केक भन्छ है। सल्लारेन सल्लालमा सेबेरु लागो नयाँ वर्षको ढोक गरेर सोङफ्यनुल मक्सुम्निदा सोङफ्यन खाइन्छ भन्छ। सोङफ्यन खाने त केमा हो? छुसकमा हो नि त हैन। अगाडि ठिक छ, नयाँ वर्षको ढोक गर्ने कुरा ठिक भन्यो, तर सोङफ्यन खाने कुरा भन्यो, त्यही भएर यो मिलेन। से नयाँ वर्षको छन्नारुन पहिलो दिनलाई सल्लारी रागो हाम्निदा सल्लाल भनेर भनिन्छ। सल्लाल 1 महिना 1 गते हो, नयाँ वर्षको पहिलो दिन हो नि त हैन। भनेपछि एन्सर सजिलो छ, एक्जाममा हुबहु यही राखेको छ है, ठ्याक्कै यही हो, बुझ्नुभयो? एन्सर 2 नम्बर। से नयाँ वर्षको छन्नारुल पहिलो दिनलाई सल्लारी रागो हाम्निदा सल्लाल भनेर भनिन्छ भन्छ, ठिक छ। एन्सर 2 नम्बर भइहाल्यो, छङ्दा बिबन। अब अरू चाहिँ किन गलत भयो त्यसको बारेमा हेरौँ त। सल्लारे सल्लालमा तकुगुल मगुम्यन ओरे सान्दागो मित सुम्निदा। सल्लारे सल्लालमा तकुगुल मगुम्यन तकुक खायो भने ओरे लामो समयसम्म साल्दा बसोबास गर्नु अनि सान्दागो बसोबास गरिन्छ भनेर अथवा बाँचिन्छ भनेर मिसुम्निदा विश्वास गरिन्छ अरे। लामो समयसम्म बाँचिन्छ होइन, अझ बुढो चाहिँ भइन्छ क्या, मर्ने दिन झन् छिटो छिटो आउँछ, बुढो भए चाहिँ अलिक छिटो आएन त मर्ने उमेर। लामो समयसम्म ओरे लामो समयसम्म सान्दागो बसोबास गरिन्छ अथवा बसिन्छ भनेर मिसुम्निदा विश्वास गरिन्छ भन्छ, यो पनि मिलेन। लामो समयसम्म बसोबास गर्ने भन्ने अर्थ होइन अथवा लामो समयसम्म बाँच्ने भन्ने अर्थ होइन है। साल्दा भनेको बाँच्नु भन्ने पनि हुन्छ क्या, बाँच्ने भनेर विश्वास गर्ने होइन कि अझ बुढो भइयो भनेर चाहिँ एक वर्ष बुढो भइयो भनेर विश्वास गरिन्छ भनेर भने भए मिल्थ्यो, त्यही भनेर यो मिलेन 3 नम्बर। चारमा हेरौँ त। सेबेरुल आल्तेनुन नयाँ वर्षको ढोक गर्ने बेलामा छोङ्ग्याङानुन आदर गर्ने अरुन्दुलको के भनेको ठुलो मानिसहरूलाई आदर गरिने अथवा आदर मानिने भन्छ नि, जुन आफ्नो आमा बुबा होइन, अनि त्यस्तै गरेर हजुरबा हजुरआमा यस्तो टाइपको आदर गर्ने टाइपकोलाई भनेको है। छोङ्ग्याङानुन आदर गर्ने अरुन्दुलके ठुलो मानिसहरूलाई छारेरुल छिनेम्निदा श्राद्ध गरिन्छ भन्छ। यसो गर्यो भने त मारिहाल्यो नि, जिउँदै मान्छेको श्राद्ध गरिन्छ त भएन है। ल एन्सर कति नम्बर? 2 नम्बर, इभन 2 नम्बर। ल अब 8 नम्बरमा हेरौँ त। यी खुरे यो अरबको नेयोङवा विषयसँग खाथुन खसुन उस्तै कुरा मुवासिमनिका के हो भनेको छ। किम्चीको बारेमा त कति सोध्यो सोध्यो, आज पनि सोध्यो होइन, अस्ति पनि सोध्यो, यो यसको बारेमा त कुरै छोडौँ। खिम्ची भयो, हानबोक भयो होइन, यी त म्याक्सिमम आउने आउट क्वेसन हो क्या, हानोक भयो। अनि मैले यसको बारेमा छुट्टै टपिक पनि बनाएर छुट्टै प्लेलिस्टमा गएर हेर्ने सबै भिडियो हालिदिएको छु है। कतिले सबै भिडियो हेरेँ सर तैपनि थोरै आयो भन्नुहुन्छ, हेरेर मात्रै हुँदैन, यहाँ भएका मिनिङहरू याद गर्ने, भोलिका दिनमा आउने भनेको यी नै क्वेसनहरू आउँछ तपाईँहरूलाई, त्यसमा कुनै सन्देह नै छैन। ध्यान दिएर चाहिँ पढ्नु पर्यो है, नयाँ आएका मिनिङहरू घोक्नु पर्यो, टिपोट गर्नु पर्यो होइन, अनि त बुझ्ने हो। खिम्सीको बारेमा छुट्टै पनि भिडियो छ, यहाँ पनि मैले ल्याइदिने हालेँ। ल यसको बारेमा हेरौँ अनि अप्सनहरूमा जाउँला है। ल म यसलाई अलिक जुम गर्छु, मजाले देखिन्छ होला। ल खिम्ची, खिम्ची भन्ने बित्तिकै कोरियनहरूले खाना खाँदाखेरि नछुटाइ खाने खाना खिम्ची हो क्या।
300 प्रकारका भन्दा बढी खिम्ची त कोरियनहरूले खान्छन्। खाँदा खाँदा सिलामको पत्ता, हाम्रो गाउँघरमा पाउने सिलामको पत्ता हुन्छ नि, त्यसको पनि खिम्ची खान्छन् कोरियनहरू, हैन। अरू डिटेल यिनीहरू हेरौँ, क्याल्सियम के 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 हैन, आइरन सबै पाइने भनेको खिम्चीमा हो के। खिम्चिनुन खिम्ची चाहिँ 한국의 전통 कोरियाको परम्परागत फारियो फर्मेन्टेसन गरिएको, फर्मेन्टेसन गलाइएको, गुन्द्रुक साँधे जस्तै गलाइएको सिङफुम इम्निदा खाद्यान्न हो, खाना हो, होइन। यो फारियो भनेको चाहिँ फर्मेन्टेसन भन्ने हुन्छ है, कतिले मिलाएर पढ्छ, खास मिनिङ भनेको फर्मेन्टेसन हो। फर्मेन्टेसन भनेको चाहिँ कस्तो हुन्छ भने त्यो अल्कोहलहरू हुन्छ नि, अल्कोहल पनि फर्मेन्टेसन अनुसारै बनाइन्छ। अब जस्तै त्यो मुलालाई तपाईँले हाम्रोमा अब सिन्की हाल्ने चलन त नेपालमा छँदैछ। अब मुलालाई सिन्की बनाउँदाखेरि के गरिन्छ, त्यसलाई खाल्डोमा हालेर पुरै छोपेर सास जान नदिएर होइन, हावा छिर्न दिँदैन नि त होइन, त्यसरी बनाइन्छ। भनेको मतलब त्यो मुलालाई के गर्यो, कुहियाउन चाहिँ कुहियाएको होइन, गलाएर खानयुक्त बनाएको के है, एकदम गलाएको कुहियाएकै जस्तै हो। कुहियाउन चाहिँ कुहियाएको होइन, पुरै सडाएको चाहिँ होइन, त्यसलाई हल्का गलाएको के, सिन्की हालेको सम्झिनु न, सिन्की कुहियाएको होइन नि त, त्यसलाई हल्का गलाएको हो नि त, त्यो मुलालाई गलाएको हो के। त्यस्तो कुरालाई चाहिँ फारियो भन्छ क्या, फर्मेन्टेसन। अथवा नेपालीमा मिलाएर पढ्नुहुन्छ भने गलाइएको भनेर पढ्ने है, त्यो चाहिँ करेक्ट उच्चारण हुन्छ। खिम्चिनुन खिम्ची चाहिँ 한국의 कोरियाको 전통 परम्परागत फारियो गलाइएको सिङफुम इम्निदा खाद्यान्न हो। सोगुमे नुनमा छरिन छर्किएपछि अथवा डुबाएर, नुनमा चोबलेर अथवा डुबाएर। फेत्सु भनेको चाइनिज भन्दा कोरियनहरू सबैभन्दा मन पराएर खाने भनेको यही फेत्सु खिम्ची हो क्या। फेत्सुना चाइनिज भन्दा अथवा मु भनेको मुला, दुङ्गुल आदिलाई खोछुतगारु, खोर्सानीको दुलो, फा लसुन, फा हरियो प्याज, मानुल लसुन, दुङ्गे आदि। याङन्यम भनेको मसला है, याङन्यमे मसलामा फमुरिन थुए, फमुरिन थुए भनेको मोलेपछि, फमुरिदा भनेको मिक्स गर्नु अथवा मोल्नु भन्ने हुन्छ, नरौन थुए भनेको ए पछि, अनि फमुरिन थुए मोलेपछि अथवा मिक्स गरेपछि फारियो सिख्य मान्दुम्निदा गलाएर बनाइन्छ, अलिकति गलाएर चाहिँ बनाइन्छ भन्ने कुरा गरे है। पुरै सडाउने होइन कि हल्का हल्का त्यसलाई गलाउने के, त्यस्तो खालको एउटा अचार अथवा खाद्यान्न अथवा खानेकुरा भयो के। खिम्चिनुन खिम्ची चाहिँ 한국의 कोरियाको 전통 परम्परागत फारियो गलाइएको सिङफुम इम्निदा खाद्यान्न हो। सोगुमे नुनमा छरिन चोबलेर अथवा डुबाएर, छरिदा भनेको चोबल्नु डुबाउनु भन्ने हुन्छ क्या, नुनमा रातभरि चोबल्छ अनि त्यसलाई भोलिपल्ट बनाउँछ के, चोबलेर अथवा डुबाएर फेछुना चाइनिज भन्दा अथवा मुला दुङ्गुल आदि खोछुतकारू खोर्सानीको दुलो फा हरियो प्याज मानुल लसुन दुङ्गे आदिको याङन्यामे मसलामा फमुरिन थुए मोलेपछि अथवा मिक्स गरेपछि फारियो सिख्य गलाएर, त्यसलाई हल्का गलाएर है, एउटा बट्टामा हाल्छ अनि बट्टामा हालेर त्यहाँनिर गल्छ नि त, बट्टामा पुरै बिर्को लगाइदिएपछि अँध्यारो कोठामा स्टोर गरेर राख्छ क्या। फारियो सिख्य गलाएर मान्दुम्निदा बनाइन्छ। 한국의 कोरियाको खुङमिन भनेको नागरिकमा उम्सिक खाउन्दे हैन खाना मध्येमा हानारो एकको रूपमा यज्ञजिम्निदा मान्यता पाएको छ। यज्ञजिदा भनेको मान्यता पाउनु हो नि त। कोरियन नागरिकहरूको मध्यमा चाहिँ अथवा बिचमा चाहिँ यो चाहिँ एउटा स्पेसल खाना हो हैन, एउटा मात्रै यस्तो खाना हो भनेर त्यो खिम्चीले चाहिँ के गरेको छ अरे, यज्ञजिदा मान्यता पाएको छ अरे के। 한국의 कोरियाको खुङमिन, खुकमिन होइन खुङमिन पढ्नुपर्छ है, खुङमिन नागरिकको उम्सिक खानाको खाउन्दे बिचमा अथवा खाना मध्येमा हानारो एकको रूपमा यज्ञजिम्निदा मान्यता पाएको छ। आंशिक यस भनेको कोरियन खानामा हैन, जुनै पनि कोरियन खानामा चाहिँ छुटाउनै नहुने एउटा यो के हो, साइड डिस परिकार हो है। हान्सिक यस भनेको कोरियन खानामा पाजिजी आनुन छुटाउनै नहुने फान्छानिम्य परिकार हो भने छिबाङे तारा क्षेत्र अनुसार छेरियोवा परिकार सामग्री भन्न खोजेको के, छेरियोवा सामग्री र मान्दुनुन बनाउने फाङबबे तारा तरिका अनुसार मानुन छोङ्न्युगा इसुम्निदा धेरै प्रकारका हुन्छन् अरे। खिम्ची चाहिँ धेरै प्रकारका हुन्छन् अरे। के अनुसार भन्दाखेरि क्षेत्र अनुसार चाहिँ फरक फरक सामग्री हालेर खिम्ची बनाइन्छ, काहीँ चर्को बनाइन्छ, काहीँ नुनै नहाली नुन थोरै हालेर बनाइन्छ हैन। सामग्री र त्यो जुन बनाउने तरिका हुन्छ त्यो अनुसार चाहिँ खिम्चीलाई धेरै प्रकारमा छुट्याइन्छ भन्ने कुरा गर्यो है। फेरि हेरौँ त यो हरफलाई। हान्सिकेस कोरियन खानामा 빠지지 않은 छुटाउनै नहुने 반찬이며 परिकार हो भने 지방에 따라 क्षेत्र अनुसार 재료와 सामग्री र 만드는 बनाउने 방법에 따라 तरिका अनुसार 많은 종류가 있습니다। धेरै प्रकारका हुन्छन्। 김치는 김치 चाहिँ 다양한 재료로 विभिन्न प्रकारका सामग्रीद्वारा 만들어지며 बनाइन्छ भने, मान्दुरजिम्य बनाइन्छ भने 식이 भनेको सिकबाट आएको क्या, शिक्षा भनेको खाना हो नि त, खानामा भन्न खोजेको है, अथवा आहारामा पनि भन्न सक्नुहुन्छ। खानामा 섬유가 많이 भनेको 섬유 भनेको के हुन्छ भने तपाईँको त्यो एउटा फाइबर भन्छ क्या हैन, शरीरलाई चाहिने जुन फाइबर हुन्छ, 섬유가 फाइबर, 많이 धेरै, फाइबर चाहिँ धेरै, 함유되어 있으나 समावेश भएर, 함유되다 भनेको समावेश हुनु है, 함유되어 있으나 समावेश भएकोले 열량은 भनेको तपाईँको जुन के भन्छ भने यो कस्तो हुन्छ भने क्यालोरी भन्छ नि हैन, त्यो इनर्जी हो क्या, युनिट अफ इनर्जी भन्छ। इनर्जी चाहिँ अथवा त्यो चिल्लो पदार्थको क्यालोरी हुन्छ क्या, क्यालोरी भनेको एउटा इनर्जीको युनिट हो है, क्यालोरी भनेर पढ्ने तपाईँले यसलाई जे होस् युनिट अफ इनर्जी भन्छ क्या खास भन्ने हो भने। क्यालोरी चाहिँ 낮은 편입니다, 낮다 भनेको के हो, थोरै हुनु हो नि त, कम खालको हुनुहुन्छ। त्यसमा चाहिँ जुन के भन्छ शरीरमा चाहिने त्यो जुन फाइबर भन्ने चाहिँ धेरै हुन्छ अरे, धेरै समावेश भएको हुन्छ अरे, अनि क्यालोरी चाहिँ थोरै खालको हुन्छ अरे यो खिम्ची भन्ने खानामा अथवा खिम्ची भन्ने परिकारमा भनेको छ है। फेरि हेरौँ त यो हरफलाई चाहिँ मजाले बुझ्ने। खिम्चिनुन खिम्चीमा चाहिँ 다양한 विभिन्न प्रकारका 재료로 सामग्रीद्वारा 만들어지며 बनाइन्छ भने 식이 भनेको आहारामा अथवा खानामा 섬유가 많이 भनेको 섬유 भनेको फाइबर 많이 धेरै 함유되어 있으나 समावेश भएर 열량은 क्यालोरी चाहिँ नाजुन 편입니다 कम खालको हुन्छ। 김치에 사용되는 김치मा प्रयोग हुने 재료는 सामग्रीमा चाहिँ के के पाइन्छ भने खिम्चीमा चाहिँ एउटा भिटामिन है, भिटामिन, अनि 칼슘 भनेको क्याल्सियम, अनि 철분 भनेको शरीरमा आइरन पनि चाहिन्छ नि त, शरीरमा आइरनको मात्रा, चिल्लो मात्रा, क्याल्सियम सबै चाहिन्छ के। जुन आइरनलाई चाहिँ के भन्छ 철분, 철분도 आइरनको तत्त्व पनि 많습니다 धेरै हुन्छ अरे है, यो याद गर्ने त। भिटामिन भनेको भिटामिन, क्याल्सियम भनेको क्याल्सियम हैन, दाँत बन्ने क्याल्सियमले हो क्या दाँत हैन, शरीरमा अनि हड्डीको लागि क्याल्सियम चाहिन्छ नि त। अनि 철분 भनेको जुन आइरन तत्त्व भन्छ त्यसलाई 철분 भन्छ है, 철분 पनि खिम्चीमा पाइँदो रहेछ है। त्यही भएर चाहिँ यसलाई खाना मात्रै होइन, यसले स्वास्थ्यमा पनि एकदम लाभ अथवा फाइदा गर्ने भयो क्या। ल फेरि एकताल हेरेर तलतिर जाउँ, त्यस्तो गाह्रो केही पनि छैन है। खिम्चिनुन खिम्ची चाहिँ 한국의 कोरियाको 전통 परम्परागत 발효 फर्मेन्टेसन गरिएको अथवा गलाइएको 식품입니다 खाद्यान्न हो, खाना हो। 소금에 नुनमा 절인 चोबलेको अथवा डुबाइएको डुबाएर 배추나 चाइनिज बन्दा अथवा मुमुला दुङ्गुला आदिमा 고춧가루 खोर्सानीको दुलो 파 हरियो प्याज 마늘 लसुन 등에 आदि 양념에 मसलामा फमुरिन थुए है मिक्स गरेपछि अथवा मोलेपछि 발효시켜 गलाएर 만듭니다 बनाइन्छ। 한국의 कोरियाको 국민 음식 नागरिकको खाना खाउन्दे मध्येमा 하나로 एकको रूपमा 여겨집니다 मान्यता पाएको छ। 한식에서 कोरियन खानामा 빠지지 않은 छुटाउनै नहुने 반찬이며 परिकार हो भने 지방에 따라 क्षेत्र अनुसार 재료와 सामग्री र 만드는 방법에 따라 बनाउने तरिका अनुसार 많은 종류가 있습니다। 많은 धेरै 종류가 प्रकारको 있습니다 हुन्छ। 김치는 김치मा चाहिँ 다양한 재료로 विभिन्न सामग्रीको रूपमा 만들어지며 बनाइन्छ भने 식이섬유 많이 함유되어 있으나 식이 खाद्यान्नमा अथवा आहारामा 섬유 फाइबर 많이 धेरै 함유되어 있으나 समावेश भएकोले 열량은 भनेको क्यालोरी चाहिँ 낮은 편입니다 कम खालको हुन्छ। 김치에 사용되는 김치मा प्रयोग हुने 채소는 सागसब्जीमा चाहिँ भिटामिन, क्याल्सियम अनि त्यसै गरेर 철분도 आइरन तत्त्व पनि 많습니다 धेरै हुन्छ भन्ने कुरा गरे है। ल एकमा हेरौँ त। 한국의 कोरियाको 전통 식품으로 परम्परागत खाद्यान्नको रूपमा 영양분도 पौष्टिक तत्त्व पनि, 영양 भनेको पौष्टिक, बुन भनेको तत्त्व अथवा के भन्छ भने भाग भन्ने हुन्छ के, 영양분도 पौष्टिक तत्त्व पनि 많은 धेरै भएको 음식입니다, 음식입니다 भन्छ, खाना हो भन्छ। यही कुरा मिलिहाल्यो है। यहाँनिर हेर्नु त, स्पेलिङ चाहिँ मिस्टेक भएछ है। 음식입니다 बनाउनेलाई 입니다 खाना हो भन्ने है। एन्सर यही नै हुन्छ, यही नै राखेर आएको छ कि एक्जाममा। यता लास्टमा 입니다 बनाउने है। 한국의 कोरियाको 전통 परम्परागत 식품으로 खाद्यान्नको रूपमा 영양분도 भिटामिन पनि 많은 धेरै भएको 음식입니다 खाद्यान्न हो भन्छ। एन्सर 1 नम्बर भइहाल्यो। अन्तिममा 입니다 बनाउने। अनि 김치에 사용되는 김치मा प्रयोग हुने 채소는 साग सब्जीमा भिटामिन ए, क्याल्सियम भनेको क्याल्सियम अनि 철분도 आइरन पनि 없습니다 हुँदैन भन्छ। यो त मिल्दै मिलेन। अनि 김치는 김치 चाहिँ 한국의 कोरियाको 옛날 परम्परागत अथवा प्राचीन भनेको क्या, 옛날 भनेको प्राचीन पहिले भन्ने हुन्छ क्या, प्राचीन अथवा परम्परागत 음식이지만 खाना भए तापनि 요즘은 आजभोलि चाहिँ 거의 भनेको खासै, खासै भन्छौँ नि, 거의 खासै 먹지 않습니다 खाइँदैन भन्छ। अहिले त एकदम व्यापक, अझै पनि व्यापक रूपमा खाइन्छ, कोरियन खानामा छुटाउनै नहुने भनेको छ नि त। यहाँ चाहिँ खासै खाइँदैन भन्छ, यो कुरा मिलेन। 거의 भनेको खासै, 먹지 않습니다 खाइँदैन भन्छ। अनि 4मा 지방에 따라 क्षेत्र अनुसार 재료와 सामग्री र 만드는 방법에 따라 हैन बनाउने तरिका अनुसार 같은 भनेको उस्तै 종류가 있습니다 प्रकार हुन्छ अरे, उस्तै कि धेरै प्रकारको चाहिँ हुन्छ नि त, एउटै प्रकारको हुन्छ भन्ने कोसिस गर्यो, त्यही भएर मिलेन है। किनभने बनाउने तरिका अनि सामग्री अनुसार चाहिँ किम्चीको चाहिँ के हुन्छ, उस्तै प्रकार एउटै प्रकार भन्दा नि धेरै प्रकार चाहिँ हुन्छ भनेको भए हुन्थ्यो है, त्यही भएर यो मिलेन। एन्सर कति भयो? 1 नम्बर। 한국의 कोरियाको 전통 식품으로 परम्परागत खाद्यान्नको रूपमा 영양분도 भनेको पौष्टिक आहारको तत्त्व पनि अथवा भिटामिनको तत्त्व पनि 많은 धेरै भएको 음식입니다 खाना हो भन्नु पर्यो है। 음식입니다 खाना हो, 입니다 बनाउने अन्तिममा आएर एन्सर 1 1 नम्बर। ल अब अर्को त सजिलो छ, 9मा जाउँ त हामी। 9मा गाले भन्छ 태권도를 할 줄 아시네요। 태권도를 하다 भनेको तेक्वान्दो खेल्न जान्ने कुरा अथवा जान्नु भएको रहेछ भन्छ के। यो आल्दाबाट आएको है, आसिनेयो भन्ने कुरा छ नि, यो चाहिँ आल्दाबाट आयो, आल्दाको दा काट्यो अनि सी उसी लागेर फाछिमको ल हट्यो अनि आसिनेयो जान्नु भएको रहेछ अथवा जान्नु हुँदो रहेछ भने है। 태권도를 तेक्वान्दो 할 줄 아시네요 खेल्न जान्नु हुँदो रहेछ। डेड्यास 배웠어요 सिक्नुभयो। 어렸을 때 बच्चा बेलामा 조금 अलिकति 배웠어요 सिकेको थिएँ। अब एकमा 어떻게 कसरी, 어디 कहाँ हैन, 언제 कहिले, अनि 무엇 भनेको के। अब यो 무엇 के भन्न पनि मिलेन, कहाँ भन्न पनि मिलेन, ठाउँको बारेमा कुरा पनि गरेको छैन। अब 어떻게 भन्दाखेरि कसरी सिक्नुभयो भन्न पनि मिलेन, बच्चा बेलामा अलिकति सिकेको थिएँ भन्न मिल्यो त। कसरी सिक्नुभयो भन्दाखेरि शिक्षकबाट सिकेँ हैन, तेक्वान्दो हागवानमा गएर सिकेँ भन्ने कुरा भएको भए चाहिँ 어떻게 भन्ने हुन्थ्यो। अब तपाईँले के भन्नु पर्यो, 언제 भन्नु पर्यो है। कहिले सिक्नुभयो भन्दाखेरि बच्चा बेलामा भन्नु पर्यो नि त। बच्चा बेला भनेको त एउटा टाइम हो, समय हो नि त, समयमा लाग्छ नि त 언제 भनेर। 언제 भनेपछि समयका कुरा आउनु पर्यो के, भनेपछि एन्सर कति? 3 태권도를 할 줄 아시네요 तेक्वान्दो खेल्न जान्नु हुँदो रहेछ। 언제 배웠어요 कहिले सिक्नुभयो? 어렸을 때 बच्चा बेलामा 조금 अलिकति 배웠어요 सिकेको थिएँ भन्नु पर्यो है। ल एन्सर 3 3 नम्बर भयो। ल 10मा जाने त। 10 नम्बरमा हाम्रो के छ भने पहिले अप्सन हेरौँ। 찾으려면 झिक्ने हो भने 찾다 झिक्नु खोज्नु भन्ने पनि हुन्छ। अनि 바꾸다 परिवर्तन गर्नु साट्नु, 바꾸려면 परिवर्तन गर्ने हो भने साट्ने हो भने भन्छ। 3मा 만들려면 बनाउने हो भने 주려면 दिने हो भने है। पहिले पढौँ अनि अप्सन फेरि पनि हेरौँला। ल के भनेको छ भने 한국에서는 कोरियामा 자동인출기로, 자동인출기 भनेको एटिएम मेसिन है, 자동인출기 एटिएम मेसिन, अनि 로 भनेको द्वारा, 자동인출기로 एटिएम मेसिनद्वारा 입금을 하다 भनेको पैसा जम्मा गर्नु, अनि 거나 भनेको वा अथवा, 입금을 하거나 पैसा जम्मा गर्ने अथवा 출금하다 भनेको पैसा झिक्नु, अनि 출금할 수 있습니다 पैसा झिक्न सकिन्छ। 그런데 तर 돈을 넣거나 थोनुल नत्था भनेको पैसा जम्मा गर्नु है। थोनुल नखना पैसा जम्मा गर्ने अथवा ड्यास फान्दुसी अनिवार्य खादुना थोङजाङिना पासबुक अथवा खादुगा कार्ड इसया 합니다 हुनैपर्छ। भनेपछि अब तपाईँले के बुझ्ने भने कोरियामा चाहिँ एटिएम मेसिनद्वारा पैसा जम्मा गर्न अथवा निकाल्न सकिँदो रहेछ, तर पैसा झिक्ने अथवा ड्यास गर्ने बेलामा चाहिँ थोङजाङ हुँदा पनि भयो अथवा कार्ड चाहिँ हुनै पर्यो क्या, दुईटा मध्ये एउटा हुनै पर्यो अरे। के गर्ने बेलामा? पैसा राख्ने अथवा झिक्ने बेलामा भन्नु पर्यो नि त। पैसा परिवर्तन गर्ने अथवा पैसा साट्ने बेलामा भन्न मिलेन, पैसा साट्नलाई कार्ड अथवा पासबुक चाहिने होइन है। अनि तिनमा के भन्छ, पैसा बनाउने कुरा होइन, तपाईँले कहाँ पैसा बनाउन मिल्ने नै होइन नि। अब पैसा दिने बेलामा पनि चाहिने भएन। भनेपछि के गर्ने बेलामा? थोनुल छात्ता भनेको के पैसा झिक्नु हो नि त। थोनुल नत्था पैसा जम्मा गर्नु, थोनुल छात्ता भनेको थोनुल छात्ता भने पैसा झिक्नु। अनि पैसा राख्ने अथवा पैसा झिक्ने हो भने रेमेन उरेमेन भनेको नेहो भने भन्ने ग्रामर हो क्या। रेमेन उरेमेन लागेपछि चाहिँ पछाडि हेर्नु त अआया आधा, सेयो उसेयो, बसिदा अप्सिदा, इगा फिरियादा, यस्ता पार्टिकल यस्ता ग्रामरहरू जोडिन्छ है। ल एन्सर कति भयो? 1 नम्बर। 한국에서는 कोरियामा 자동인 출기로 एटिएम मेसिनद्वारा 입금을 하거나 पैसा जम्मा गर्ने अथवा 출금할 수 있습니다। पैसा झिक्न सकिन्छ। 그런데 तर 돈을 넣거나 पैसा जम्मा गर्ने अथवा 찾으려면 झिक्ने हो भने, पैसा झिक्ने हो भने भन्न खोजेको क्या, झिक्ने हो भने 반드시 अनिवार्य 통장이나 पासबुक अथवा खादुगा कार्ड 있어야 합니다। हुनैपर्छ। यसरी एन्सर 1 नम्बर हुन गयो है। तपाईहरुले अनि यहाँनिर कहिलेकाहीँ थोनुल फाकुदा भनिदिन्छ। थोनुल फाकुदा भनेको वानजनादा, पैसा साट्नुको सिमिलर चाहिँ थोनुल फाकुदा हुन्छ है। फेरि यो कुराहरू ख्याल गर्ने तपाईहरुले। ल चित्र छान्नुपर्ने छ हामीले। थाउम खुरिमुल फोगो दिएको चित्रलाई हेरेर मानुन थानाना मिल्ने वाक्य शब्द अथवा मुन्जाङुल वाक्य खुरुसिप्सियो छान्नुहोस् भन्छ। अब एकमा के भन्छ भने छनवारुल खल्गोइ सुम्निदा फोन डायल गरिरहेको छ। यो फोन डायल गरेको हो त यो चित्र होइन है। अनि थोङवारुल आगोइ सुम्निदा अथवा थोङवा आगोइ सुम्निदा फोन गरिरहेको छ भन्छ। अप्सन हेर्दै जाउँ। मुन्जा भनेको एसएमएस अथवा मेसेज भन्छ। मुन्जा एसएमएस अथवा मेसेज फोनेदा भनेको पठाउनु, अनि फोनेको सुम्निदा पठाइरहेको छ। मुन्जारुल मेसेज अथवा एसएमएस वागिनादा चेक जाँच गर्नु, अनि वागिनाको सुम्निदा चेक जाँच गरिरहेको छ भन्छ। अब फोन डायल गरेको पिक्चरमा त्यहाँनिर फोन नम्बरहरूको चित्र भइहाल्छ। 19 लेसनमा गएर हेर्दा भइहाल्छ। चित्र 19 लेसनमा छ, ठ्याक्क 19मा जाने, औईमा गएर हेर्ने है, औई इलमा गएर हेर्ने हैन। यो फोन डायल गरेको होइन, फोन डायल गर्दा त्यहाँ नम्बरहरू हुन्छ क्या, यति 9 8 थिचे जस्तो त्यो नम्बर देखाउँछ। त्यही भएर यो फोन डायल गरेको भएन, के गरेको भयो? फोन गरेको भयो है। थोङ्वा हादाको पिक्चर हो यो, बुझ्नुभयो? ल थोङ्वारू लागु सुन्निदा फोन गरिरहेको छ भन्ने एन्सर 2 नम्बर। अनि मुन्जा भनेको एसएमएस अथवा मेसेज भन्छ है मुन्जालाई। ल 12मा हेर्नु त, यो पनि एक्जाममा आएको चित्र हो। यो पनि हाम्रो 45 सेसनमा गएर हेर्नुभयो हो बाउ बुकै आउँछ क्या तपाईँहरूलाई प्राय, एक दुईजना हो, एक दुईजनालाई आउट पनि आउँछ, नत्र प्राय बुकै आउने हो। यहाँ के गरिरहेछ, यसलाई मूलपुरीगे भन्छ, मूलपुरीगेबाट पानी दिँदैछ भनेपछि हेर्दै जाउँ ल। एकमा भन्छ मुरुल तारुगै सुम्निदा पानी खनाइरहेको छ अरे। यो त तारुदा भनेको त गिलास हुँदी खन्याउनु, रक्सी खन्याउनु होइन, रक्सीमा होइन गिलासमा रक्सी खन्याउनु भयो, गिलासमा पानी खन्यायो भने त्यसमा तारुदा हो क्या। सब्जीमा थोरै पानी चुस्स खन्याउनु भयो भने पनि तारुदा फुत्ता भन्छ, फुत्ता पनि हो है, फुत्ता हुन्छ नि होइन, फुत्ता पनि खन्याउनु हो, तर चुस्स खन्याउनु के, गिलास हुँदी खन्याउनु होइन। पानी भर्नु थाम्दा हुन्छ है, पानी भर्नु। मुरुल पानी तारुगु सुम्निदा खन्याइरहेको छ भन्छ, पानी खन्याएको हो त यो होइन है, यो चाहिँ गिलास हुँदी खन्याउनुमा हुन्छ भनेर बुझ्ने। दुईमा भन्छ मुरुल छुगोइ सुम्निदा पानी दिइरहेको छ भन्छ। ल एन्सर 2 नम्बरै भइहाल्यो, किनभने यो पानी मुरुल छुदाको पिक्चर हो नि त यो त। मुरुल छुगै सुम्निदा पानी दिइरहेको छ भन्छ, एन्सर 2 नम्बर। नोङ्यागुल पुरीगोइ सुम्निदा, नोङ्याक भनेको कीटनाशक औषधि अथवा विषादीलाई नोङ्याक भन्छ है। नोङ्यागुल विषादी अथवा कीटनाशक औषधि पुरीगोइ सुम्निदा छरिरहेको छ भन्छ, यो पनि भएन हैन। नोङ्यागुल पुरिदा अनि नोङ्यागुल छिदा सिमिलर हो, नोङ्याकसँग पुरिदा लगाउन पनि मिल्छ, छिदा लगाउन पनि मिल्छ है। मुनि छर्केको छ भने पुरिदा, रुखमा छर्केको छ भने छिदा हुन्छ के, सिमिलर हो।
농약을 뿌리고 있습니다. विषादी अथवा कीटनाशक औषधि छरिरहेको छ भन्छ, भएन। अनि खरुम भनेको कम्पोस्ट मल अथवा प्राङ्गारिक मल, पात पतिङ्गर पिसाब हैन मलमूत्र मिसाएर बनाएको मललाई खरुम भन्छ। अनि खरुमल प्राङ्गारिक मल अथवा कम्पोस्ट मल छुगो इस्मिदा दिइरहेको छ भन्छ, यो पनि होइन है। एन्सर कति नम्बर? इभन 2 नम्बर। एन्सर 2 नम्बर। ल 13 नम्बरमा हेर्नुहोस् त, यी फ्योजिनुन यो सङ्केतको मुसुन तुसिम्निका कुन अर्थ हो भन्छ। मूलगनुल सामान सायाङाम्यन प्रयोग गर्यो भने आन्दोइम्निदा हुँदैन। सामान प्रयोग गर्यो भने हुँदैन, प्रयोग गर्न निषेध भन्ने त मैले हिजो देखाएको थिएँ नि, सेतो हात, सेतो हात भएको भए चाहिँ मिल्थ्यो, यो भएन। मूलगनुल सामान सायाङहाम्यन प्रयोग गर्यो भने आन्दोइम्निदा हुँदैन भन्छ। 2मा मूलगनुल ओम्गिम्यन आन्दोइम्निदा सामान ओसार्यो भने हुँदैन भन्छ, यही नै हो। यो चाहिँ मुल्छे इदोङ खुम्जी भन्ने हो के, इदोङ खुम्जी, इदोङ खुम्जी के मुल्छे अथवा मुलगन सामान ओसार्न निषेध भन्नेको फेजिफान हो क्या यो। त्यही भएर एन्सर कति भयो? 2 नम्बर। मुल्छे इदोङ खुम्जीको फेजिफान हो नि त यो त। भनेपछि सामान ओसार्न निषेध भनेको के हो? मूलगनुल सामान ओम्गिम्यन ओसार्यो भने आन्दोइम्निदा हुँदैन हैन। 3मा भन्छ उयमानिका खतरा भएकोले तुइदा भनेको दौडिनु, अनि तुइम्यन दौडियो भने आन्दोइम्निदा हुँदैन, खतरा भएकोले दौडियो भने हुँदैन भन्छ, यो पनि मिलेन। अनि 3मा भन्छ तुगप्ता तातो हुनु, तुगप्ताबाट तुगाउनिका तातो भएकोले मान्जिम्यन आन्दोइम्निदा छोयो भने हुँदैन भन्छ। छुन निषेधको चित्र त हातै हुन्छ तर कालो हात, कालो हात छुन निषेध, सेतो हात प्रयोग गर्न निषेध है, सेतो हात भनौँ भने प्रयोग गर्न निषेध भन्ने हुन्छ। तर यसरी यो सिनेमाको जस्तै पिक्चर देखाएर यसरी काटेको छ भने त्यो मुल्छे इदोङ खुम्जी भन्छ क्या, अथवा मुलगन इदोङ खुम्जी सामान ओसार्न निषेध भन्छ। त्यसलाई शब्दमा लेख्दा कसरी लेख्यो? मुलगनुल सामान ओम्गिम्यन ओसार्यो भने आन्दोइम्निदा हुँदैन भन्ने भयो है। एन्सर 2 नम्बर। ल 14मा जाउँ, 14मा मजा रहेछ हेर्नु त। यी सारामी यो मानिस सानुन बसोबास गर्ने खोसुन ठाउँ चाहिँ अधिमनिका कहाँ हो भन्छ। अब बसोबास गर्ने भन्ने बित्तिकै हेर्नु त सानुन भनेको छ नि त, सानुन बसोबास गर्ने खोसुन ठाउँ चाहिँ अधिमनिका कहाँ हो। अब बसोबास गर्ने भनेपछि तपाईँले पक्कै पनि के हेर्नु पर्यो? छुस्सो हेर्नु पर्यो ठेगाना। ठेगाना कहाँ छ? सौल नोवन छुङ्गे भन्ने 505 टोल नम्बरमा रहेछ भनेपछि ऊ बस्ने कहाँ हो? सौल इम्निदा सौल हो भन्नु पर्यो है। एन्सर 1 नम्बर भइहाल्यो। ल अब तपाईँलाई यहाँनिर बुझ्ने कुरा हेरौँ, एक दुईवटा मिनिङ काम लाग्ला। यहाँ ह्यान्डसम सरको फोटो पनि हेर्ने, यहाँ त अरू होइन म पो रहेछु त, यसो नचिन्दै क्या अघि को रहेछ भनेको त आफै परेछु जिस्का। ल यहाँनिर के छ भने छादोङचा कार गाडीको उन्जन म्यन जुङ, उन्जन भनेको ड्राइभिङ, म्यन भनेको लाइसेन्स, चुङ अथवा जुङ भनेको कार्ड, लाइसेन्स कार्ड भन्न खोजेको है। कार गाडीको उन्जन म्यन जुङ लाइसेन्स कार्ड अथवा लाइसेन्स भन्न खोजेको। उन्जन म्यन जुङ, म्यन भनेको अनुमति भन्ने हुन्छ के, ड्राइभिङ अनुमति कार्ड भनेको ड्राइभिङ लाइसेन्स भन्ने हुन्छ के। छादोङछा कार गाडीको उन्जन ड्राइभिङ म्यन अनुमति चुङ अथवा जुङ भनेको कार्ड अथवा कार गाडीको लाइसेन्स भन्न खोजेको, ड्राइभिङ लाइसेन्स भन्छ है। सौल भन्छ यति यति नम्बर भन्यो। संम्यङ शुभनाम, शुभनाम निजन मेरै नाम भइहाल्यो है। अब यहाँ मेरो नाम भनेर भएन, यो मान्छेको नाम चाहिँ के रहेछ? निजन रहेछ। अनि छुस्सो ठेगाना चाहिँ सौलको नोवन छुङ्गे 505 टोल नम्बरमा रहेछ। अनि यो छकसङ भन्ने जान्ने है, छकसङ भनेको योग्यता भन्ने हुन्छ के, योग्यताको परीक्षण गरेको भन्नाले जुन ड्राइभिङ लाइसेन्स लिनको लागि तपाईँले ड्राइभिङ गर्नु पर्यो नि त, त्यो ड्राइभिङ लिएको दिन चाहिँ 2018 7 महिना 31 गते रहेछ है। छकसङ भनेको योग्यताको खम्सा भनेको परीक्षण, योग्यता चेक जाँच गरेको अथवा यसले ड्राइभिङ गर्न जान्दछ जान्दैन भनेर उसले लाइसेन्स लिएको दिन चाहिँ कहिले रहेछ, लाइसेन्सको लागि ट्रायल दिन्छ नि त होइन गएर, त्यो दिएको दिन चाहिँ 2018 7 महिना 31 गते रहेछ। अनि खिगान अवधि चाहिँ 2019 1 महिना 30 गते भन्छ। अनि 2011 7 महिना 31 गते सौल छिबाङ ख्यङछाल छङ भन्छ। यो भन्ने ठाउँमा चाहिँ उसले ड्राइभिङ लाइसेन्सको लागि के गरेको रहेछ, ट्रायल दिएको रहेछ भनेर बुझ्नुपर्छ है। ल भनेपछि अब त्यो मान्छे बसोबास गर्ने उसको स्थायी ठेगाना त कहाँ हो? ऊ बसोबास गर्ने ठेगाना त सौलमा हो नि त। उसले गएर ड्राइभिङ लाइसेन्स निकाल्न गएको मात्रै कहाँ हो? सौल छिबाङ ख्यङछाल छङमा गएको हो के। उसको स्थायी ठेगाना चाहिँ कहाँ हो? सौल हो।
भनेपछि एन्सर 1 नम्बर। ऊ बसोबास गर्ने ठाउँ कहाँ रहेछ? सौल इम्निदा, सौल हो भन्नु पर्यो। निजन इम्निदा, निजन हो भन्छ, यो उसको नाम भइहाल्यो। अनि उन्जन म्यन जुङ इम्निदा, ड्राइभिङ लाइसेन्स हो भन्छ। उन्जन भनेको ड्राइभिङ, म्यन भनेको अनुमति, जुङ भनेको कार्ड, ड्राइभिङ लाइसेन्स है। ड्राइभिङ लाइसेन्स त यो कार्डको नाम हो, तर हामीलाई बसोबास गर्ने नाम ठाउँ चाहिएको छ। अनि 3मा इसन सिफाल्नियन इम्निदा भन्छ है। इसन भनेको कति हो? 2000, अनि सिफाल भनेको 18, न्यन भनेको वर्ष, 2018 वर्ष अथवा 18 साल हो भन्छ, यो पनि भएन। छङदाप कति भयो? 11, 1 नम्बर है। 15मा जाउँ त। अनि 15मा ग्राफको बारेमा छ, पहिले हामी माथि पढौँ अनि तलतिर आउँला। थाउमुन दिएको ख्यङसाङ नाम्दो प्रान्तको छियगे क्षेत्रमा, ख्यङसाङ नाम्दो प्रान्तको क्षेत्रमा सालगोइनुन बसोबास गरिरहने वेगुगिन खुल्लोजादुरी विदेशी श्रमिकहरूले इरानुन काम गर्ने सिकानुन समयलाई छुसान, छुसादा भनेको सर्वेक्षण गर्नु अथवा परीक्षण गर्नु है, छुसान परीक्षण गरिएको अथवा सर्वेक्षण गरिएको खसिन्निदा कुरा हो। सल्म्याङ्गुरो व्याख्याद्वारा माचिआनुन नमिल्ने छान्नुपर्ने छ है। एक्जाममा आजकल चाहिँ नमिल्ने पनि आउँछ, त्यसमा ध्यान दिने। पहिले चाहिँ मिल्ने मात्रै सोध्न थालेको थियो, अहिले चाहिँ नमिल्ने पनि आउँछ है। माचिआनुन नमिल्ने खसुल कुरा खोरुसिप्सियो छान्नुहोस्। ठाउँमुन दिएको ख्यङसाङ नाम्दो छियगे ख्यङसाङ नाम्दो क्षेत्रमा सालगोइनुन बसोबास गरिरहेको वेगुगिन खुलोजादुरी विदेशी श्रमिकहरूले इरानुन काम गर्ने सिकानुल समयलाई सोसान परीक्षण गरिएको अथवा सर्वेक्षण गरिएको खसिम्निदा कुरा हो। सल्म्याङ्गुरो व्याख्याद्वारा माचिआनुन खसुल नमिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस् भन्छ। नमिल्ने कुरा चाहिँ हामीले छान्नुपर्नेछ। ल यहाँनिर हेरौँ है। पहिले इरिल एक दिनको खुल्लो सिगान भनेको कामको समय, इरिल एक दिनको खुल्लो काम गर्ने सिगान भनेको समय भन्छ। यदल सिगान इहा 8 घन्टा भन्दा कम, इहा भनेको भन्दा कम, यदल सिगान 8 घन्टा इहा भन्दा कम, 8 घन्टा भन्दा बढी काम गर्ने चाहिँ कति रहेछन्? 8% रहेछन्, 8% छ। अनि यल्दु सिगान इसाङ भनेको यल्दु भनेको 12, सिगान भनेको घन्टा, 12 घन्टा इसाङ भन्दा बढी, 12 घन्टा भन्दा बढी काम गर्ने चाहिँ 29.6% रहेछन् है। अनि त्यसै गरेर 10 घन्टादेखि 12 घन्टा काम गर्ने है, सिप सिगान भुत्थ यल्दु सिगान होइन, 10 घन्टा सिप होइन, यल सिगान, यल सिगान बुत्थ यल्दु सिगान भनेको 10 घन्टादेखि 12 घन्टा काम गर्ने चाहिँ 40.9% सबैभन्दा बढी रहेछ। अनि त्यसै गरेर 8 घन्टादेखि 10 घन्टा काम गर्ने चाहिँ 21% रहेछन् है। 8 घन्टादेखि 10 घन्टा काम गर्ने 21%। अब कम्पेयर गर्दै जाउँ अनि मात्रै कुरा मिल्छ है। हामीले चाहिँ नमिल्ने छान्नुपर्ने छ। यी छियगे यो क्षेत्रको खुल्लोजाछुङ श्रमिक मध्ये, यो क्षेत्रको खुल्लोजाछुङ श्रमिक मध्ये सामसिप फुरो चुमे है, फुरो भनेको पर्सेन्ट, सामसिप फुरो चुमे भनेको 30% जतिको हारुए एक दिनको फानी साङ मुल हाम्निदा भनेको आधाभन्दा बढी गर्छन् अरे, अथवा आधाभन्दा बढी काम गर्छन् भन्न खोजेको के। यो क्षेत्रमा काम गर्ने श्रमिक मध्ये चाहिँ 30%ले एक दिनको आधाभन्दा बढी काम गर्छन् भन्छ। एक दिनमा 24 घन्टा हुन्छ, 24 घन्टाको आधा भनेको 12 घन्टा भयो। 12 घन्टाभन्दा बढी काम गर्ने लगभग कति छन् अरे? 30% छन् भनेको छ नि त। यो चुम आएपछि ठ्याक्कै हुनुपर्छ भन्ने हुँदैन के, त्यसको आसपास आयो भने त्यो कुरा मिलि नै हाल्छ। हेर्नु त, यो 30% गर्ने यहाँनिर लगभग 30% गर्ने भनेको 29.6% भनेकै 30 हो नि त। चुम आएपछि त्यस्तो अर्थ दिन्छ क्या। त्यो चाहिँ कति छन् भने 12 घन्टाभन्दा बढी काम गर्ने छ नि त। 12 घन्टाभन्दा बढी काम गर्नु भनेको एक दिनको आधाभन्दा बढी काम गर्नु हो नि त। फान इसाङ, फान भनेको आधा, इसाङ भनेको भन्दा बढी, आधाभन्दा बढी गर्छन् भन्छ। यो कुरा मिल्यो हामीलाई, तर नमिल्ने चाहिँ चाहिएको छ है। हो कि होइन भन्नु त? यो कुरा मजाले हेर्ने त। यी छिअघि यो क्षेत्रको खुलोजाछुङ श्रमिक मध्ये 30% जति एक दिनको आधाभन्दा बढी गर्छन् भन्छ। एक दिनको आधाभन्दा बढी गर्नु भनेको 12 घन्टाभन्दा बढी गर्नु है, किनभने एक दिनमा 24 घन्टा हुन्छ होइन। यो पनि मिल्यो। अनि दुईमा हुन्छ यी छिअघि यो क्षेत्रको खुल्लोजाछुङ श्रमिक मध्ये छलबानी आधाले हारुए एक दिनमा यदल सिगानुल 8 घन्टा इरुल हाम्निदा काम गर्छन् अरे। यो क्षेत्रका श्रमिक मध्ये चाहिँ आधाले चाहिँ के गर्छन् अरे? हारुए एक दिनमा यदल सिगान 8 घन्टा इरुल हाम्निदा काम गर्छन्। छलबान आधा भनेको यो टोटल जोड्दा 100% पुग्नुपर्छ। 49.9%, 29.6%, 8% अनि 21% जोड्दा 100% पुग्छ।
100%को आधा भनेको कति हुन्छ? 50% हुन जान्छ है। भनेपछि यहाँनिर के भनेको छ भने यो क्षेत्रमा श्रमिक मध्ये आधाले चाहिँ आधाभन्दा आधाले चाहिँ एक दिनमा 8 घन्टा काम गर्छन् भनेको छ, हो त। यहाँ आधा हुनको लागि त तपाईँलाई के चाहियो? 50% चाहियो। कुनैले 50% काम गरेको छ? छैन है। भनेपछि यो कुरा पनि मिलेन। मिलेन भनेपछि नमिलेकै भयो एन्सर हो त हाम्रो। यो चाहिँ मिलेन, नमिलेकै चाहिँ एन्सर कति भयो? 2 नम्बर हो कि होइन भन्नु त? आधाले चाहिँ 8 घन्टा काम गर्छन् भनेको छ नि त। 8 घन्टा काम गर्ने त यहाँनिर हेर्नु त 8% पो छ त। 8 घन्टाभन्दा कम काम गर्ने, बढी काम गर्ने, 8 देखि 10 काम गर्ने 21%, दुईटा जोड्दा 28 मात्रै भयो। 50% पुग्यो त? पुगेन। भनेपछि यही नमिल्ने भयो, एन्सर नम्बर 2 भइहाल्यो। नमिल्ने चाहिँ हामीलाई चाहिएको छ, एन्सर 2 नम्बर भयो है। 3मा भन्छ हारुए एक दिनमा यदल सिगान इहारो 8 घन्टा भन्दा कम इरानुन काम गर्ने सारामुन मानिस चाहिँ फालफुरो पुनिम्निदा 8% झन्डै हो अथवा 8% झन्डै छन् भनेको छ क्या। भनेको 8% जति छन् भन्न पनि सकिन्छ। पुनमा नानीरा भनेको के हो? झन्डै नभएर भन्ने होइन त। तीबाट पुन भनेको झन्डै लगभग भन्ने हुन्छ के। हारुए एक दिनमा यदल सिगान 8 घन्टा इहारो भन्दा कम इरानुन काम गर्ने सारामुन मानिस चाहिँ फालफुरो पुनिम्निदा 8% जति छन् भन्छ। यहाँ माथि जाउँ। अब 8 घन्टाभन्दा कम गर्ने काम गर्ने चाहिँ हेर्नु त, यदल सिगान 8 घन्टा इहा भन्दा बढी भन्दा कम, 8 घन्टाभन्दा कम काम गर्ने चाहिँ कति छन्? 8% छन्। भनेपछि यो कुरा पनि मिल्यो। अनि 4मा भन्छ हारुए एक दिनमा यल सिगान इसाङ 10 घन्टाभन्दा बढी इरानुन काम गर्ने सारामी मानिस कति? छिलसिप फुरो चुम 70% जति थोइम्निदा छन् अरे। यहाँ सम्झिने है, एक दिनमा 10 घन्टाभन्दा बढी काम गर्ने मानिस चाहिँ 70% जति छन् अरे। यहाँनिर हेर्नु त, यो टोटल एक दिनमा काम गर्ने समय लिस्ट भयो। एक दिनमा काम गर्ने मानिस चाहिँ लगभग एक दिनमा 10 घन्टाभन्दा बढी काम गर्ने मान्छे चाहिँ 70% जति छन् अरे। भनेपछि यहाँनिर हेर्नु त, 10 घन्टाभन्दा बढी भनेपछि त यल इसाङ भनेपछि त यहाँनिर 10 घन्टाभन्दा बढी भन्ने कुरा गर्यो। भनेपछि 10 देखि 12मा काम गर्ने पनि 49.9% छन्। भनेपछि 10 घन्टाभन्दा बढी कामै गर्ने भयो, किनभने 10 देखि 12 छ नि त। भनेपछि 40.9% भयो। अनि यहाँनिर हेर्नु त, 12 घन्टाभन्दा बढी काम गर्ने भनेपछि के भयो? यो पनि 10 घन्टाभन्दा बढी नै काम गर्ने भयो के। भनेपछि यो दुईटा जोड्नु त लगभग कति पुग्छ? 70% पुग्छ। 40 प्लस 29ले कति भयो? 50, 60, 40को त 50 60 भयो, 60.9 भयो। ए 60.9 होइन 69 भयो। अनि दुईटा जोड्दा लगभग 70% भन्दा पनि अलिकति माथि पुग्यो क्या। भनेपछि यो पनि लगभग ठ्याक्कै मिल्यो। भनेपछि नमिल्ने कति भयो? 2 नम्बर भयो है। बुझ्नुभयो होला सायद। र 16मा हेरौँ त, थामाने मुने थ्यान दिएको जानकारी बोर्डको बारेमा सल्म्याङ्गुरो व्याख्याद्वारा मानुन खसुन मिल्ने कुरा मोहसुन्निका के हो भनेको छ। ल यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। पहिले यो चार्ट पढौँ अनि त्यसपछि तलतिर जाउँ है। वेगुगिन खुल्लोजावा हमके हानुन विदेशी श्रमिकसँगै गर्ने हाङ्गाउई छुसकको हेङसा भनेको पर्व। हाङ्गाउई भनेको छुसकको अर्को नामै के हो? हाङ्गाउई फारोल दे फोरुम भनेको छुसक हो। वेगुगिन खुल्लोजावा हमके विदेशी श्रमिकसँगै हानुन गरिने हाङ्गाउई हेङसा, हाङ्गाउईको पर्व अथवा छुसकको पर्व भन्छ। अब इल्सी मिति चाहिँ कहिले रहेछ भने 2016 साल 9 महिना 14 गते वायोइल भनेको मङ्गलबार, अनि त्यसै गरेर 16 गते मोग्योइल भनेको बुधबार हैन, बुधबार होइन बिहिबार भन्नु पर्यो है। सुयोइल चाहिँ बुधबार, बिहिबारसम्म हुने रहेछ। भनेपछि मिति जुन यो विदेशी श्रमिकसँगै गर्ने छुसकको पर्वमा गरिने जुन एउटा हिंसा छ नि त हैन, वेगुगिन खुलोजावा आमके विदेशी श्रमिकसँगै हानुन गरिने हाङ्गाउई छुसकको हिंसा पर्व चाहिँ त्यसको मिति चाहिँ कहिले रहेछ भने 2016 साल 9 महिना 14 गतेदेखि 16 गतेसम्म हुने रहेछ। 14 गते कुन बार पर्यो? वायोइल पर्यो। वायोइल एक दिन हुने भइहाल्यो। अनि भोलिपल्ट वायोइलदेखि सुयोइल हैन, भोलिपल्ट 15 गते सुयोइल पर्यो, त्यो दिन पनि हुने भयो। अनि मोग्योइलको दिन पनि हुने भयो। भनेपछि कति दिन हुने रहेछ? 3 दिन हुने रहेछ भनेर बुझ्नु पर्यो है। 3 दिनसम्म यो इभेन्ट अथवा यो हिंसा सञ्चालन गरिने रहेछ। वायोइल एक दिन भइहाल्यो, सुयोइल अर्को दिन अनि मोग्योइल अर्को दिन गरेर टोटल 3 दिन हुने रहेछ।
अनि त्यो हुने ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि ख्यङबोकुङ भन्ने दरबार छ कोरियामा, जोसन राजाको पालामा बनाइएको दरबार ख्यङबोकुङ दरबारमा हुने रहेछ। अनि सहभागी हुन चाहिँ छामगाबी भनेको सहभागी भाडा अथवा शुल्क भन्न खोजेको, त्यो चाहिँ मुरियो निशुल्क रहेछ है। मुरियो मुसाङ खोङचा भनेको निशुल्क रहेछ। अनि के के विषयमा सहभागी भएर के के कुरा लिन पाइयो भने विषय चाहिँ के के छ भने हानबोक इप्की भनेको यहाँ देख्नु हुँदैछ नि, यो हानबोक भयो है, यो हानबोक इप्की हानबोक लगाउने मित तथा हाङ्गुक छन्थोङनोरी कोरियाको परम्परागत खेलको छ्यम भनेको अनुभव। अनि सोङफ्यान राइस केक मान्दुल्गी बनाउने दुङ आदि। सोङफ्यान भनेको राइस केक, यहाँनिर हेर्नु त पिक्चर यस्तो हुन्छ है राइस केक, यो बनाउने अनुभव आदि लिन सकिने रहेछ भनेर बुझ्नु पर्यो क्या। बुझ्नुभयो तपाईँहरूले? फेरि म यसलाई सर भने अनि त्यसपछि तलतिर जाउँला। विदेशी श्रमिकको लागि सँगै गरिने हाङ्गावीको हेङ्सा अथवा पर्व भन्छ। मिति चाहिँ 2016 साल 9 महिना 14 गते रहेछ। 14 गते वाइल सुयोइल अनि मोगियल गरेर 3 दिन उत्सव पर्व हुने रहेछ। कहाँ हुने रहेछ भन्नाले ख्यङबोकुङ दरबारमा यो हेङ्सा अथवा पर्व मनाइने रहेछ। अनि सहभागी शुल्क अथवा सहभागी भाडा चाहिँ मुरियो निशुल्क रहेछ। अनि के के विषयमा तपाईँले अनुभव लिन पाउनुहुन्छ भने एउटा हानबोक लगाउन पनि पाइने रहेछ, कोरियाको राष्ट्र पोसाक भन्छ अथवा परम्परागत पोसाक। हानबोक इप्की हानबोक लगाउने मित तथा हाङ्गुक छन्थोङनोरी छ्यम कोरियाको परम्परागत खेलको अनुभव हैन, खाङगाङ सुल्ले भयो हैन, थुओनोरी, यस्ता यस्ता मौलिक खेलहरू छन्, तिनीहरूको अनुभव पनि गर्न अनुभव लिन पनि मिल्यो। छ्यम भनेको अनुभव है, लिन बाँकी अनुभवलाई छ्यम भन्छ। अनि सोङफ्यान मान्दुल गिदुङ राइस केक बनाउने आदि, यस्तो सोङफ्यान बनाउने अनुभव पनि लिन मिल्यो। अनि तलतिर के भनेको छ भने छुसकनाल छुसकको दिनको कति गते भने 15 गते क्या। छुसकनाल छुसकको दिनको खुवल सिबोइल 9 महिना 15 गते ख्यङबोकुङ दरबारमा इप्चाङ्न्यो भनेको प्रवेश शुल्क है, इप्चाङ्न्यो प्रवेश शुल्क मुरियो निशुल्क। यहाँ चाहिँ के बुझ्नुपर्छ भने अरू बेला हैन हुने चाहिँ ख्यङबोकुङ दरबारमा हुने, तर तपाईँ ख्यङबोकुङ दरबारभित्रै छिर्ने भने चाहिँ कहिले मात्रै निशुल्क हुने भयो? 9 महिना 15 गते मात्रै। पर्व हुने ख्यङबोकुङमै हो, याद गर्ने त। यो जुन हेङ्सा इभेन्ट हुने ख्यङबोकुङमै हो, तर ख्यङबोकुङ भित्रै छिर्न मिल्ने चाहिँ यो त पर्व हुने भन्नाले ख्यङबोकुङको आसपासमा हुने हो नि त यो इभेन्ट कार्यक्रम त। तर तपाईँले छुसकको दिनको 9 महिना 15 गते चाहिँ ख्यङबोकुङमा छिर्न चाहिँ निशुल्क पाउनुभयो। अरू बेला चाहिँ बाहिर यसो कार्यक्रम हेर्न, यिनीहरूको अनुभव गर्न, परम्परागत खेल खेल्न, राइस केक बनाउन चाहिँ पाउनुभयो, तर दरबारभित्र होइन, दरबारभित्र छिर्न पाइएन। दरबारभित्र छिर्न पाइयो तर कहिले? छुसकको दिनको 9 महिना 15 गते चाहिँ ख्यङबोकुङमा प्रवेश शुल्क चाहिँ के छ? निशुल्क छ। सायद बुझ्नु पनि भयो होला, धेरै एक्सप्लेन गरे जस्तो लाग्यो, बुझ्नुभयो। छामगाबिनुन सहभागी शुल्क चाहिँ नेहा थ्रेम्निदा तिर्नै पर्छ भन्छ, तिर्नै पर्छ त परेन है, सहभागी शुल्क तिर्नै पर्छ भन्छ होइन। अनि त्यसै गरेर के भन्छ भने खुवल 9 महिनाको सिप्साइल बुत्थ हैन, 9 महिनाको कति भनौँ सिप्साइल बुत्थ 14 गतेदेखि इथुल थोङान हाम्निदा, इथुल भनेको 2 दिन, 2 दिनको अवधिसम्म गरिन्छ भन्छ। 2 दिनको अवधि कि 3 दिनको अवधि भन्नु पर्यो, 3 दिन भन्नु पर्यो नि त। साउल भनेको भए चाहिँ मिल्थ्यो है, इथुल भनौँ 2 दिन भनौँ मिलेन, किनभने यहाँनिर हेर्नु त अघि पनि मैले भनिसकेँ, वाइल एक दिन भयो, वाइलदेखि इवावा सुयोइल अर्को दिन भयो, अनि मोग्योइल अर्को दिन, टोटल 3 दिन चाहिँ हुने हो भनेपछि यो कुरा मिलेन। अनि त्यसै गरेर हाङ्गुक छन्थोङ नोरी भनेको कोरियाको परम्परागत खेल हे फोल्सुई सुम्निदा खेली अथवा गरी हेर्न सकिन्छ भन्छ, यही मिलिहाल्यो। किनभने त्यहाँ गएर तपाईँले हानबोक लगाउने, कोरियाको परम्परागत खेलको अनुभव गर्ने, राइस केक बनाउने कुराहरू छ नि त हैन। अनि 4मा भन्छ हिंसा खिगान छुङ, जुन उत्सवको अवधि मध्ये ख्यङबोकुङ इप्चाङ्न्यो हुन्, ख्यङबोकुङको जुन प्रवेश शुल्क चाहिँ मुरियोनिदा निशुल्क हो भन्छ। हिंसाको भनेको पर्वको अवधि मध्ये हैन, पर्वको अवधि बिचमा चाहिँ ख्यङबोकुङमा प्रवेश शुल्क चाहिँ निशुल्क हो भन्छ। भन्नाले हुने चाहिँ पर्व 3 दिन हो हैन, इभेन्ट हुने कति दिन हो? 3 दिन हो। 3 दिनमा 3 दिनै निशुल्क हो भन्छ। ख्यङबोकुङमा उत्सव पर्व हेर्न चाहिँ निशुल्क हो, तर ख्यङबोकुङ दरबारभित्रै प्रवेश गर्न चाहिँ कति गते मात्रै निशुल्क हो? 15 गते मात्रै हो नि त। त्यही भएर यो मिलेन के, बुझ्नुभयो?
त्यो अवधिभरि चाहिँ ख्यङबोकुङमा प्रवेश शुल्क चाहिँ निशुल्क हो भन्छ। त्यो अवधिभरिमा होइन कि त्यो 15 गतेको दिन मात्रै के हो, निशुल्क हो क्या। त्यसरी यसलाई बुझ्नुपर्छ है। ल एन्सर भइहाल्यो। ल 17मा जाउँ त। ययङजीएस, ययङजी भनेको भ्रमण स्थल है, नाउन प्लस जीले स्थल अथवा ठाउँ जनाउँछ। ययङजीएस भ्रमण स्थलबाट थोराउदा फर्केर आउनु, भिएसटी प्लस जामाजा भनेको ने बित्तिकै, थोरा ओजा माजा फर्केर आउने बित्तिकै छिमुल सामान ड्यास खुरिगो र अनि खाजुकदुगुलेगे परिवारहरूलाई सन्मुरुल उपहार नानु व छुवा सुम्निदा बाँडेर दिए भन्छ। भनेपछि के गर्यो त यसले? सासुम्निदा प्याकिङ गरे भन्छ, सादा प्याकिङ गर्नु। अब भ्रमण स्थलबाट फर्केर आउने बित्तिकै सामान प्याकिङ गर्ने कि सामान खोल्ने? प्याकिङ गर्ने त मिलेन। अब भ्रमणमा जाँदा पो प्याकिङ गर्ने त होइन, भ्रमण स्थलबाट फर्केर आउँदा त के गर्ने? पक्कै पनि खोल्ने। तिनै एन्सर भइहाल्यो। एक दुईमा फोनेसुम्निदा पठाएँ, तिनमा फुरसुम्निदा खोले, अनि चारमा फरिदा फाल्नु, फरेसुम्निदा फाले भन्छ। अब भ्रमण स्थलबाट आउने बित्तिकै के गरे? सामान अथवा लगेज भन्छ क्या, छिम भनेको झोला अथवा सामान खोले भन्नु पर्यो है। एन्सर कति? 3 नम्बर। यङजीएस भ्रमणस्थलबाट थोराओजामाजा फर्केर आउने बित्तिकै छिमुल सामान फुरसुम्निदा खोले, खुरिगो रहने खाजुकदुलेगे परिवारहरूलाई सन्मुरुल उपहार नानु छुवासुम्निदा बाँडेर दिए भन्नु पर्यो है। ल अब 18मा जाने त, यो पनि एक्जाममा सोधिसकेको छ। 18को अप्सन 1मा छुलगुनिना काममा जाने अथवा थोइगुन छुट्टी गर्ने, वेछुल बाहिर निस्कने, इना अथवा छोथोइ बिचैमा काम छोड्ने भन्छ। यो वेछुल चाहिँ केही समयको लागि चिया खान अथवा साथीले कल गरेर बोलायो, केही समयको लागि बाहिर निस्किनु भयो, वेछुल भयो। छोथोइ चाहिँ अब काम पर्यो त्यो दिन कम्पनी नआउने गरी होइन, जस्तै मानौ कम्पनीमा छुट्टी 6 बजे हुन्छ भने 6 बजे भन्दा अगाडि नै कम्पनीबाट निस्किने, तर त्यो दिन कम्पनी नआउने गरी निस्किन्छ भने छोथोइ हो है। वेछुलिना बाहिर निस्किने अथवा छोथोइ भनेको बिचैमा काम छोड्ने। इपवन भनेको हस्पिटल भर्ना, इपवन हस्पिटल भर्ना अथवा थोयवन भनेको हस्पिटलबाट डिस्चार्ज। इपवनको फान्देमाल थोयवन है, इपवन हस्पिटल भर्ना इना अथवा थोयवन हस्पिटलबाट डिस्चार्ज। अनि चार्जमा होइन चारमा छिगाकिना ढिलो अथवा ख्यलगुन भनेको एब्सेन्ट गयल, एब्सेन्टलाई के भन्छ? ख्यलगुन है। छिगाक भनेको ढिलो हुनु, छिगाकिना ढिलो अथवा ख्यलगुन भनेको गयल। खुन्मु सिगानछुङ डेरास उल्रुल हे आनुन ख्यङुनुन फान्दुसी साङसाइगे फोगुएस हरागुल फातको नागाया हाम्निदा भन्छ। खुन्मु सिगानछुङ कामको समय मध्ये भनेको है, खुन्मु सिगान कामको समय छुङे मध्ये डेरास उल्रुल हे आल गर्नै पर्ने ख्यङुएनुन अवस्थामा चाहिँ फान्दुसी अनिवार्य साङसाइगे उच्च कर्मचारीलाई फोगो आगो जानकारी गराएर, फोगो आधा रिपोर्ट गर्नु अथवा जानकारी गराउनु है, फोगो आगो रिपोर्ट गरेर अथवा जानकारी गराएर हरागुल फातको अनुमति लिएर नागाया हाम्निदा निस्कनै पर्छ अथवा बाहिर जानै पर्छ भन्छ। अब काममा जाने अथवा छुट्टी हुने बेलामा भनिराख्नु परेन, किनभने यो त निश्चित टाइम हुन्छ हैन। वेछुलिना बाहिर निस्कने अथवा छोथोइ बिचैमा काम छोड्ने भन्छ। अब हस्पिटल भर्ना हुने अनि हस्पिटलबाट डिस्चार्ज हुँदा त परेन नि त हैन, काममा जाँदा ठिक टाइममा पुग्नु पर्यो हैन, त्यति बेला तपाईँ आफै जाने हो। छुट्टी हुँदा बरु अनुमति लिन सकिन्छ। अब एउटा मिले एउटा मिलेन। अब बाहिर निस्किँदा अनि सोध्नै पर्यो, बिचैमा काम छोड्दा अथवा छुट्टीको समयभन्दा अगाडि कम्पनीबाट निस्किँदा पनि अनुमति लिनै पर्यो हैन। अब तिनमा हस्पिटलमा अब आकस्मिक भर्ना हुनुपर्ने छ भने लिने, नत्र अब डाइरेक्ट त्यतिकै लिइराख्नु परेन, नत्र आकस्मिक घटना भयो भने चाहिँ अब हस्पिटलमा साउजीको अनुमति लिइराख्नु पनि परेन नि त, अब दुर्घटना हुँदैछ हैन, अब डिस्चार्ज हुँदा पनि लिइराख्नु परेन। अब ढिलो हुँदा त अब कहाँ नआइकन त अनुमति लिने कुरा भएन। अब एब्सेन्ट हुँदा पनि अनिवार्य अनुमति लिने भन्ने हुँदैन के, काम गरिरहेको मध्येमा भनेको छ नि त, काम गरिरहेको मध्येमा ढिलो हुने भन्ने हुँदैन, एब्सेन्ट हुने भन्ने पनि हुँदैन, हस्पिटलमा भर्ना हुने भन्ने पनि हुँदैन नि त, किनभने काम गरिरहेको मध्येमा भनेको छ नि त। त्यही भएर एन्सर कति भयो? 2 नम्बर है। ल खुन्मु सिगानसुङ काम गरिरहेको बेलामा अथवा कामको समय मध्येमा वेचुलिना बाहिर निस्कने अथवा छोथोइ बिचैमा काम छोड्ने हेयाल गर्नै पर्ने, छोथोइरुल हेयाल बिचैमा काम छोड्नै पर्ने ख्याङुएनुन अवस्थामा फान्दुसी अनिवार्य साङसाइकी उच्च कर्मचारीलाई फोगोएस जानकारी गराएर हरागुल फातको अनुमति लिएर नागाया हाम्निदा निस्कनै पर्छ।
अब 19मा हेरौँ त, थाम खुरिलको दिएको हरफ पढेर मोसे थ्यान खुरिन्जी के को बारेमा हरफ हो खोरुसिप्सियो छान्नुहोस् भनेको छ। र 19मा भन्छ ओनुलाज ओत खागे स कपडा पसलबाट फाजिरुल प्यान्ट सासुम्निदा किने। ओनुलाज ओत खागे भनेको कपडा पसल है। ओत खागे स कपडा पसलबाट फाजिरुल प्यान्ट सासुम्निदा किने। खुरन्दे तर छिबे वास घर आएर, वास है यो छिबे वास घर आएर इब फानुन्दे लगाई हेरेको थिएँ तर नमु छागासयो ज्यादै सानो थियो। नेल भोलि थासित फेरि फाकु र साट्न खागे सुम्निदा जानै पर्ने भयो, खायागे सुम्निदा खायागे सयो जानेछु भन्छ है, अथवा जानै पर्ने भयो भन। अनुलाज ओत खागे स कपडा पसलबाट फाजिरुल सासुम्निदा प्यान्ट किनेको थिएँ। खुरन्दे तर छिबेवास घर आएर इब फनुन्दे लगाई हेरेको थिएँ तर नमु छागासयो ज्यादै सानो भयो। नेल भोलि थासी फेरि फाकु र साट्न खाएगे सयो जानै पर्नेछ भन्छ। अब खेवान मुल्गन हैन साट्ने सामान अथवा परिवर्तन गर्ने सामान भन्छ। वानबुल भनेको फिर्ता गरिएको, मुल्गन भनेको सामान, फिर्ता गरेको सामानको बारेमा कुरा भयो कि। सेरोउन नयाँ, मुल्गन भनेको सामान हैन। अनि त्यसै गरेर ओरेथोइन पुरानो भएको, मुल्गन सामान भन्छ। अब पुरानो भएको ओरेथोइन लामो समय भएको अथवा पुरानो भएको सामान पनि भएन, सेरोउन मुल्गन नयाँ सामान पनि भएन। अब दुईटामा हेरौँ के भनेको छ, एउटामा खेवान मुल्गन साट्ने सामान अनि वानबुल मुल्गन भनेको के भन्छ भने फिर्ता गर्ने सामान अरे। अब फेरि यहाँनिर अन्तिममा के आएको छ, फाकुदा सकियो। नत्र यहाँनिर हेर्नु त, सामानदेखि सामानको मात्रै कुरा छ भने खेवान अथवा फाकुदा। सामानदेखि यहाँ पैसाको कुरा गरेको छ त कहीँ पैसाको कुरा छैन नि त। सामानदेखि पैसा अथवा पैसादेखि सामानको कुरा गरेको भए वानबुल हुन्थ्यो। यहाँ सामानदेखि पैसा, पैसादेखि सामानको कुरा पनि छैन। अनि यहाँनिर एउटा भव के देख्नुभयो, भोलि फेरि साट्न जानै पर्ने भयो भनेपछि के को बारेमा कुरा भयो त, साट्ने सामानको भयो नि त हैन। खेवान मुल्गन साट्ने सामान भन्नु पर्यो है। खेवान आधा फाकुदा भनेको साट्नु हो नि त। ल 20मा हेर्ने त, ओनुल सिजाङे खासुम्निदा, ओनुल आज सिजाङे बजारमा खासुम्निदा गए। सिजाङे स बजारबाट फाजी पेन्ट स्याछु भनेको सर्ट, स्याछु सर्ट सिनबारुल सिनबाल भनेको जुत्ता सासुम्निदा किने। खु ठाउँमे त्यसपछि छिबे वासुम्निदा घर आए। सल्गजी भाँडा, भाँडा माझ्नु भयो त, यो भाँडा माझेको हो त। सोफिङ सपिङ, योरी कुकिङ अरे खाना पकाएको हो त होइन। पाल्ले लुगा धुनु, लुगा धोएको हो त होइन। भनेपछि एन्सर कति, 2 नम्बर है। एक्जाममा हुबहु यही राखेर आएको अस्ति, एकदम ख्याल दिएर तपाईँहरूले पढ्ने। उनुल आज सिजाङे खासुम्निदा बजार गए। सिजाङे स बजारबाट फाजी प्यान्ट स्याछु सर्ट सिनबारुल जुत्ता सासुम्निदा किने। खु ठाउँमे त्यसपछि छिबे वासुम्निदा घर आए भन्छ। बजारमा गएर प्यान्ट किन्नु, सर्ट किन्नु, जुत्ता किन्नु भनेको त सपिङ गर्नु हो हैन। सामान किनेको भए सामान किन्दा सपिङ भयो, त्यो जुन सागसब्जीहरू किन्दा छाङ्गुल फोदा भयो है। फेरि सागसब्जीहरू किनेको छ भने छाङ्गुल फोदा, प्यान्ट जुत्ताहरू किनेको छ भने सपिङ भन्ने हुन्छ है। र यति समय हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धन्यवाद। फेरि म भोलि एक्जाममा सोधेका नयाँ नयाँ क्वेसनको बारेमा लिएर आउनेछु। तपाईँहरूले पनि अझ जानकारी गराउँदै गर्नुहोला, एक्जाममा के के आएको थियो त्यसको बारेमा जानकारी गराउनु भयो भने मलाई भिडियो बनाउन अझ मद्दत पुग्नेछ भन्दै आजलाई भिडियो लामो पनि भइसक्यो, म भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त खामसामनिदा, धन्यवाद।